मेरो सर, म sir Samrat Ashok and his Buddhist activities भन्ने टपिकमा गर्छु सर।
लुम्बिनीकै हो, लुम्बिनीकै हो न।
ए, धेरैको एउटै विषय पर्यो कस्तो।
हजुर सर नमस्कार।
ल ल
अब सर ल म सुरु गर्छु, मेरो यहाँ उसो भएन के सर,
ल ल भन्नुहोस् ल, तपाईँको समय सुरु भयो।
एकछिन सर। हुन्छ सर। सर नमस्कार। ल आज म
नमस्कार, ल भन्नुहोस्, अलि ठुलो स्वरले
नमस्ते।
श्रद्धेय प्रिन्सिपल सर नमस्कार, प्रिन्सिपल सर नमस्कार, अनि शोभा म्याम, अरू सरहरूलाई नमस्कार, अनि म यो
भन्नुहोस्।
ल, शुभकामना है।
फर्स्ट सेमिस्टरको सबै साथीहरूलाई नमस्कार। आज म यो सुगत महावीर कलेजको के अरे प्रथम सेमिस्टरको आर्टिकल भन्नु न भन्ने कुरा भन्नुपर्ने भएकोले गर्दा भन्न लागिरहेछु। अब गल्ती भए त क्षमा दिनुहुन्छ होला। के भने मेरो चाहिँ पाठ शीर्षक चाहिँ Samrat Ashok and his Buddhist activities भन्ने छ। म सुरु गर्न गइरहेको छु। अशोकले धर्मयात्राको सिलसिलामा सम्राट अशोकले बुद्ध जन्मथलो लुम्बिनीको दर्शन गर्न आएका थिए। भारतको राजनीतिक जीवनमा हिंसालाई त्याग गर्ने सिद्धान्तलाई अपनाउने पहिलो राजा सम्राट अशोक थिए। उनी चाहिँ कलिङ्गन युद्धबाट पश्चाताप विजयपछि पश्चाताप गर्न पुगेका थिए। त्यहाँ लाखौँ जनताहरू मारिएका थिए, सैनिकहरू मारिएका थिए, 150 सैनिकहरू घाइते थिए। अनि सम्राट अशोकले बुद्ध धर्मबाट समस्त प्राणीको वास्तविक सुख कल्याण हुन्छ भन्ने ठान्न पुगे। अनि त्यसपछि सम्राटले बाँकी समय चाहिँ बुद्ध धर्ममा नै समर्पित भए। अनि सम्राट अशोक समय निग्रोधको गम्भीर शान्त मुखमण्ड र उपदेशबाट प्रभावित भई बुद्ध धर्ममा आकर्षित हुन पुगे। उपदेश प्रसाद धार्मिक, राजनैतिक, सामाजिक सुधार कार्यहरू गरेका थिए सम्राट अशोकले। र आफ्नो शासनकालमा उनले चाहिँ नगर र निगमको अधिक स्तूपा र विहारहरू निर्माण गरेका थिए। अशोकराम विहार बनाएका थिए, त्यहाँ 60,000 भिक्षुहरू राखेका थिए। अनि उनले चाहिँ उत्कृष्ट कलात्मक कृतिहरूका भारत लगायत नेपालका प्रमाणहरू चाहिँ पाकिस्तान, अफगानिस्तानमा रहेका छन् र 84,000 स्कन्धको विहार स्तूपा निर्माण गरेका थिए। र बुद्ध परिनिर्वाण पछि 8वटा स्तूपाहरू मध्ये 7वटा स्तूपाबाट चाहिँ के भन्छ, 7वटा स्तूपाबाट चाहिँ अस्थि धातुहरू निकालेर उसले 84वटा स्तूपा विहार चाहिँ ठाउँ ठाउँमा बनाएका थिए। सम्राट अशोकले आफ्ना छोराछोरीलाई पनि प्रव्रजित गराएका थिए। छोरालाई श्रीलङ्कामा धर्म प्रचार प्रसारको लागि, छोरीलाई नेपालमा, चारुमतीलाई नेपालमा धर्म प्रचार प्रसार गर्न पठाएका थिए। उनले मानवताको कल्याण र हितलाई र सम्पूर्ण पशुपक्षीको हितलाई चाहिँ ध्यानमा राखेर चाहिँ विधि विधान बनाएका थिए। प्राणी हत्या गर्नु हुँदैन, प्राणी हत्या गर्न रोक्नुपर्छ मानिसहरू भन्ने उसले चाहिँ विधि विधानहरू बनाएका थिए। मानिसलाई निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गरेका थिए। अनि सडकमा कुवाहरू खन्न लगाएका थिए, सडकमा राजमार्गमा बोट बिरुवाहरू रोप्न लगाएका थिए। अनि त्यस समयका लागि मात्र नभएर भविष्यमा पनि सन्ततिहरूले चाहिँ धर्मको विस्तार जानुन् बुझुन् भनेर चाहिँ उसले आफ्नो इच्छा चाहिँ व्यक्त गरेका थिए, उपगुप्त समक्ष व्यक्त गरेका थिए। उसको इच्छामा चाहिँ अब इच्छामा आफ्नो अभिव्यक्तहरू चाहिँ व्यक्त गरेका थिए। भगवान बुद्धका सम्बन्धी स्थानमा दर्शन गर्न जाने, अनि दर्शन गर्न जाने, पूजा गर्न जाने स्थानहरूमा ती स्थानहरूमा चाहिँ संरचनाको निर्माण गर्ने, ताकि भावी सन्ततिहरूले यस कुराबाट चाहिँ लाभ लिन सकुन् भन्ने उसको सोचले चाहिँ स्तम्भ निर्माण गरेका थिए। विभिन्न स्थानमा बहान, स्तम्भ, शिलालेखमा लेखेर साम्राज्यको कुना कुनामा धर्म विस्तार गरेका थिए। आमा बुवाको सेवा गर्नु, आज्ञा पालन गर्नु, गुरुजनको गौरव तथा आदर गर्नु, ज्येष्ठ नागरिकलाई आदर गर्नु, अनुभवी तथा ठुलालाई आदर गर्नु, सेवा गर्नु, अनुभवी तथा श्रमण ब्राह्मण प्रति साधुकार व्यवहार गर्नु, उदार कार्य गर्नु, मातापिताको पालन पोषण गर्नु, मित्र साथीहरूलाई नातागोताप्रति चाहिँ एकदम मित्र व्यवहार गर्नु, प्राणी हिंसा नगर्ने, कसैकोलाई ठेस लाग्ने कुरा नपुर्याउने, अनि पशुलाई डस्न नपाउने, साथै स्त्रीहरूलाई शिक्षित बनाउनको लागि स्त्रीको शिक्षाको व्यवस्था पनि गरेका थिए। र गोठी हावा र निग्ली हावामा चाहिँ उसले विशाल स्तूपाको निर्माण गरेका थिए। अनि गोठी हावा स्थित ककुसन्ध बुद्धको जन्मको परिनिर्माण स्थलमा चाहिँ अशोकले स्तम्भ तथा अनि अशोककालीन स्तूपाहरूको स्थितिले गर्दा चाहिँ अशोकले विशेष कार्य गरेको भन्न र बुझ्न सकिन्छ। बुद्ध धर्मप्रति आस्था श्रद्धा को कारणले उनले निर्माण गरी छाडी गएको अपार ऐतिहासिक पुरातात्विक साथै महान निर्माताको पुरातात्विक भौतिक सम्प्रदायको कारणले गर्दा भारतवर्षमा उनलाई चाहिँ सम्राटका साथै महान निर्माताको उपाधिले विभूषित गरेको थियो। र निष्कर्षमा के भन्न सकिन्छ भने सम्राट अशोकलाई बुद्ध धर्मको ग्रहण पश्चात उसले जब बुद्ध धर्म सम्बन्धी ग्रहण गर्यो, उसलाई चाहिँ चण्डाशोक उपनामबाट चाहिँ चिनिन थाल्यो। पछिल्ला दिनहरूमा उसलाई पहिला चाहिँ चण्डाशोक उपनामबाट चिनिन्थ्यो भने पछिल्ला दिनहरूमा उसलाई चाहिँ धम्माशोक नामले चिन्न पुगेका थिए। र यस अतिरिक्त कपिलवस्तुको वास्तविक पहिचान स्थापित गर्ने कार्यमा सम्राट अशोकले को आगमनले र उसको योगदानले विशेष महत्त्वको भूमिका खेलेको प्रष्ट बुझ्न आउँछ। र अशोकले देखाएका बुद्धप्रति सच्चा भक्तिलाई प्रतिबिम्ब गरेको देखिन्छ। र एक प्रकारले उनको उपस्थितिले गर्दा अन्त लुम्बिनीको युगान्तकारी परिवर्तन चाहिँ भएको थिए। र स्वयं आफू नै उपस्थित भएर सम्राट अशोकले बुद्धका जन्मस्थललाई सम्पन्नतातर्फ उन्मुख गर्ने भौतिक संरचनाहरूको व्यापक निर्माणको थालनी गरेको थिए भनेर भन्न सकिन्छ। मेरो चाहिँ यति नै हो, समाप्त।
ल, धन्यवाद।
हजुर।
धन्यवाद है। ल बधाई छ
अशोकले ठाउँ ठाउँमा धर्मदूत पठाएको पनि भनेको भए राम्रो हुन्थ्यो।
यो अब
अशोकले ठाउँ ठाउँमा धर्मदूतहरू पठाएको कुरा पनि भन्नुभएको भए राम्रो हुन्थ्यो।
त्यो सर मसँग
त्यही पनि ठिकै छ, ठिकै छ।
हुन्छ sir, thank you sir.
ल धन्यवाद।
टाइम कति छ?
अब
ट्याक्क 9 मिनट भयो सर।
9 मिनट भयो।
हजुर, 1 मिनट बाँकी।
ल अब आकाशजी आउनु होला।
आकाश होइन,
आकाशजी आउनु होला।
आकाश ल।
के सर, स्लाइड सेयर गर्दैछु।
आकाशजीको टपिक के हो?
अशोको एन्ड थर्ड काउन्सिल।
स्लाइड आयो सर, मेरो पनि अशोक र तेस्रो सङ्घायन।
अशोक त विद्यार्थीहरूमा धेरै पपुलर रहेछ।
सबैले मन पर्ने रहेछ अशोक।
ल
सबैले मन पर्ने अशोक रहेछ।
ल ठिक छ, अब सुरु गर्नु होला।
सर एकैछिन है सर, स्लाइड एकछिन राख्छु। म सुरु गरेँ सर। नमस्ते आदरणीय तीर्थ सर, शोभा म्याम, वीर सर तथा यहाँ उपस्थित सबै साथीहरूलाई म आकाशा बज्राचार्य फेरि एकचोटि हार्दिक अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त म तीर्थ सर लगायत सुगत कलेजलाई हामी स्टुडेन्ट्सहरूलाई यस्तो प्रेजेन्टेसन गर्ने मौका दिइदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आजको प्रेजेन्टेसनको क्रममा मेरो प्रेजेन्टेसनको टपिक छ अशोक र तेस्रो सङ्घायन। अशोक मौर्य वंशका एक चक्रवर्ती राजा थिए। उहाँको जन्म 307 ईसापूर्वमा भएको थियो भने उहाँको राज्यकाल 288 ईसापूर्वदेखि लिएर 232 ईसापूर्वसम्मको थियो। उहाँका पिता बिम्बिसार एक ब्राह्मिक धर्मावलम्बी थिए भने उहाँका माता धर्मा आजीविका धर्मावलम्बी थिए। तसर्थ अशोक पनि सुरुवातकालदेखि बौद्ध थिएनन्।
तर जब 260 ईसा पूर्वमा कलिङ्गको युद्ध लडियो, हुन त अशोकले त्यो कलिङ्गको युद्धमा विजय हासिल त गर्नुभयो, तर त्यो कलिङ्गको युद्धमा देखिएको भीषण हत्या र रक्तपातले उहाँको मन निकै नै विक्षिप्त पार्यो र त्यसपछि उहाँ चाहिँ बुद्ध धर्मप्रति आकर्षित भएर बुद्ध धर्ममा प्रवेश गरेको भन्ने कुरा इतिहासमा पनि उल्लेखित छ। अशोकको जीवनीको सम्बन्धी हामीले उहाँले खडा गर्नुभएको स्तम्भ र आदेशहरू, एडेक्सहरू बाहेक दोस्रो शताब्दीमा लेखिएको अशोक वदना र महावंशमा पनि धेरै कुराहरू पत्ता लगाउन सकिन्छ। अशोकको बुद्ध धर्मसँगको पहिलो साक्षात्कारको प्रसङ्ग लिने हो भन्दाखेरि अशोकले भिक्षु निग्रोधसँग भेटेको एउटा प्रसङ्ग एकदमै पपुलर छ। यसमा एकचोटि अशोक बाटोमा हिँड्दै गर्दाखेरि भिक्षु निग्रोधलाई पाटलिपुत्रको बाटोमा भिक्षा माग्दै गरेको देख्नुभयो। जब निग्रोध वही नै थिए जो सुसीम, निग्रोध अशोककै जेठा ठुला दाइ सुसीमका छोरा थिए। र जब अशोकले निग्रोधको त्यो निश्चल र निडर रूप देख्नुभयो, उहाँ निग्रोधबाट निकै नै प्रभावित हुनुभयो। तसर्थ उहाँले निग्रोध भिक्षुलाई चाहिँ आफ्नो धर्मको बारेमा केही भनिदिनु न भनेर अनुरोध गर्नु हुँदाखेरि उत्तरको रूपमा निग्रोध भिक्षुले पनि त्यसपछि अशोक बुद्धिस्ट उपासक भइसकेपछि उहाँ विभिन्न बौद्ध स्थलहरूमा जाने क्रम उहाँको भेट मोग्गलिपुत्त तिस्ससँग भयो र जति नै उहाँको सम्बन्ध गहिरिँदै गयो त्यति त्यति नै उहाँको बुद्ध धर्मप्रति आस्था झन्झनै बढ्दै गयो। तत्कालीन अशोकको समयमा बुद्ध धर्म निकै नै फस्टियो र बुद्ध र बौद्ध भिक्षुहरूलाई पनि धेरै आदर गर्ने, सम्मान गर्ने, सुविधाहरू दिने त्यसको प्रचलन पनि त्यत्तिकै जारी भयो। तर यस्तो कुराले चाहिँ धेरै नकारात्मकता पनि मान्छेहरूमा ल्यायो, जोमा कुनै कुनै मान्छे जुन चाहिँ अलि कपटी मान्छेहरू थिए उहाँहरू पनि आफूले आफूलाई नक्कली भिक्षु भनी भिक्षु बन्न पुगे, नक्कली भिक्षु बन्न पुगे। तर यी सक्कली भिक्षु जुन असली भिक्षुहरू थिए उहाँहरूले नक्कली भिक्षुहरूसँग समन्वय गर्न बिल्कुल पनि खोजेन। त्यस कारणले मगधमा 7 वर्षसम्म उपोष्ठा पनि भएन। यो ठुलो समस्याको रूपमा देखा पर्यो र अशोकले यो नक्कली भिक्षुहरूबाट कसरी मुक्ति पाउने त भन्ने कुरालाई यो नक्कली भिक्षुहरूलाई हटाउनको लागि आफ्नो मन्त्रीलाई आदेश दिनुभयो। तर आफ्नो राजाको आशय नै नबुझिकन ती मन्त्रीले ती नक्कली भिक्षु दिए। जब अशोकलाई यो कुराको भान भयो, जब अशोकलाई यो कुरा थाहा भयो, उहाँ निकै नै निराश हुनुभयो, उहाँ निकै नै विक्षिप्त हुनुभयो। उहाँले आफूले आफूलाई ठुलो पापको भागीदार हो कि भन्ने महसुस गर्नुभयो र आफ्नो पाप कसलाई सुनाउँ, कसलाई अब यसको समाधान कस्तो के हुन्छ भन्ने कुराको विचार गर्दै उहाँले मोग्गलिपुत्त तिस्सलाई आफ्नो ठाउँमा बोलाउनु भयो। जब उहाँले मोग्गलिपुत्त तिस्सलाई आफ्नो सबै यो घटनाक्रमको बारेमा भन्नुभयो, मोग्गलिपुत्त तिस्सले अशोकले जानी जानी नगरेको भएर यो पाप कहलिँदैन भनेर उहाँलाई ग्लानीमुक्त गरिदिनु भयो। कुरा गर्ने क्रममा तत्कालीन समयमा बौद्धहरूको लागि भारतवर्षमा दुईटा ठुलो समस्याहरू अगाडि देखा पर्यो। सबैभन्दा पहिलाको त यो जुन नक्कली भिक्षुहरूको बढ्दो तादाद थियो र दोस्रो भनेको दुईटा मतमा विभाजित भइसकेको थियो, थेरवाद र यो महासाङ्घिक। त्यो अशोकको समयसम्म आउँदाखेरि 18वटा सम्प्रदायहरूमा विभाजित भइसकेको थियो र ती हरेक सम्प्रदायले आफ्नै तरिकाले बुद्ध धर्मको व्याख्या गर्ने हुँदाखेरि कुन चाहिँ बुद्ध भन्ने कुरामा पनि अलमल देखियो। तसर्थ यसको उपाय स्वरूप, यसको सोल्युसन स्वरूप मोग्गलिपुत्त तिस्सले तेस्रो सङ्गायन गर्नुपर्ने भन्ने कुरा अगाडि राख्नुभयो र अशोकको संरक्षणतामा तेस्रो सङ्गायन भयो, जुन चाहिँ 253 ईसा पूर्वमा भयो, जुन बुद्धको महानिर्वाणको 250 वर्षपछिको थियो। र यो तेस्रो सङ्गायन अशोकाराम विहार पाटलिपुत्रमा भयो र यसको अध्यक्षता मोग्गलिपुत्त तिस्स महास्थविरले गर्नुभयो। यस तेस्रो सङ्गायनमा 1000 जना भिक्षुहरूले भाग लिए र यो 9 महिनासम्म चल्यो। यो सङ्गायन पछिको मूल अचिभमेन्ट्सहरू भन्नाले 60,000 नक्कली भिक्षुहरूलाई सङ्घबाट निकाला गरियो। कुन चाहिँ बुद्ध वचनलाई आधिकारिकता दिने, कुन चाहिँ बुद्ध वचनलाई सच्चा बुद्ध वचन भन्ने कुरामा विभज्यवादलाई चाहिँ सच्चा बुद्ध वचन हो भन्ने कुरा यो सङ्गायनबाट स्थापित भयो।
र मोगलीपुत्र तिस्सबाट कथावस्तुको पनि रचना भयो, जुन पछि गएर अभिधर्म पिटकको पाँचौं किताबको रूपमा निस्क्यो। र अशोकको जीवनकालमा भएको केही बिर्सिनै नहुने योगदानहरू हुन्। सर्वप्रथम त अशोकले बुद्धका अस्थि धातु, जुन बुद्धको पहाड परिनिर्वाण हुने क्रममा 8वटा स्तूपहरूमा बाँडिएको थियो, त्यो 8वटा मध्ये 7वटाबाट बुद्धको अस्थि धातुलाई पुनर्उत्खनन गरी निकाली त्यसलाई 84,000वटा भागमा बाँडेर त्यसलाई 84,000वटा सुन, चाँदी, क्याट्स I र क्रिस्टल्सहरूले बनेको जडेको बक्समा राखेर त्यसको फेरि स्तूपको रूपमा फेरि त्यसलाई निर्माण गरियो। साथै अशोकले विभिन्न बुद्धिस्ट स्मारकहरू पनि बनाउनु भयो आफ्नो जीवनकालमा। त्यस्तै बुद्धको महत्त्वपूर्ण स्थानहरूमा पनि अशोक स्तम्भ र एडिक्ट्सहरू पनि स्थापना गर्नुभयो। साथसाथै अशोकले तेस्रो सङ्गायनपछि श्रीलङ्का लगायत एसियाका विभिन्न भागमा भिक्षुहरू पठाई यो धर्म प्रचार गर्न पठाउनु भयो। र यी नै हुन् अशोकले गर्नुभएको धर्ममा प्रचार प्रसारमा लगाउनु भएको अतुलनीय योगदान। अशोकको जीवनकालमा उहाँले विभिन्न धेरै नै महत्त्वपूर्ण कुराहरू गर्नुभएको छ, जसलाई हामीले बिर्सिनु हुँदैन। तर पनि त्योभन्दा पनि बिर्सिन नहुने भन्ने मेरो विचारमा योभन्दा पनि बिर्सिन नहुने अशोकको एउटा भनाइलाई चाहिँ म यहाँ तपाईँहरू सामु राख्न चाहन्छु। म बदलिन्छु, म अब चण्ड अशोक होइन, अब म धर्म अशोक बन्छु रे। यो एउटा वाक्य मात्र पनि होइन, यसलाई हामीले आफूले पनि आत्मसात गर्नुपर्छ। हामीभित्र पनि कहीँ न कहीँ एउटा सानो चण्ड अशोक लुकेको हुन्छ, लुकेको हुनसक्छ। यो भने होइन कि मैले सबैजना हामी गलत छौँ, हामी सबैजना नराम्रो छौँ भन्नु खोजेको होइन, तर हामीमा कहिलेकाहीँ त्यो नकारात्मकता आउँछ, कहिलेकाहीँ त्यो नेगेटिभिटी आउँछ, जुन चाहिँ नै एउटा चण्ड अशोकको रूप हो। त्यो चण्ड अशोकमाथि हामीले विजय गरेर यदि हामीले धर्म अशोक बन्न सक्यौँ भने मात्रै हामी बौद्ध धर्मावलम्बी हुनुप्रति गर्व गर्न सक्छौँ। र यही नै होला अशोकको योगदानप्रति हामीले गर्न सक्ने कदर यही नै हुन सक्छ। यति भन्दै म आफ्नो दुई शब्द यतै टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आकाशजी, धन्यवाद। राम्रो
राम्रो छ है।
अब स्वस्तिजी आउनु होला, स्वस्ति रत्न शाक्य।
स्वस्ति रत्न, ल रेडी हुनुहुन्छ है तपाईँ? ल
सर, म अफिस गएँ सर, म अफिस जानुपर्छ, म चाहिँ अहिले निस्केँ ल। सबैलाई नमस्ते।
हस् हस् हस्, thank you. स्वस्ति रत्न शाक्यजी।
हजुर।
रेडी हुनुहुन्छ?
रेडी हुनुहुन्छ।
तपाईँको टपिक के हो?
बोधिसत्व र बुद्ध।
बोधिसत्व र बुद्ध।
ल ठिक छ, ल तपाईँको
बोधिसत्व र बुद्ध।
सुगत बौद्ध महाविद्यालयका प्राचार्य श्री तीर्थरत्न सर लगायत सबै गुरुवर्ग र सबै साथीहरूमा मेरो ज्वजलपा र नमस्कार। शोभा म्याम, हिजो म आउन नसकेकोमा चाहिँ मेरो क्षमा चाहन्छु। तीर्थ सरलाई धेरै धेरै धन्यवाद, म आजको दिन मिलाइदिनु भएकोमा।
ल ल,
म आज बोधिसत्व र बुद्धको बारेमा केही वर्णन गर्न गइरहेको छु। संसार साँच्चै दुःखको भुमरी लाग्छ। देवलोक नर्कलोक हामीले देखेका छैनौँ, तर हाम्रै लोकमा हेर्दा पनि जहाँ पनि जसलाई पनि हेर्दा दुःख कष्ट रोग र रोगको सामना गरिरहेको देखिरहेका छौँ। दुःखबाट मुक्त भएको कोही पनि देख्न सकिँदैन। त्यसैले बुद्ध बोधिसत्व उत्पाद गरी सारा प्राणीहरूको लागि दुःखबाट मुक्त गराउन सङ्कल्प लिने व्यक्तिलाई बोधिसत्व भनिन्छ। बोधि र सत्व दुईवटा शब्द मिलेर बोधिसत्व बनेको छ। सारा सारा प्राणीको लागि उद्धार गर्ने सोच राख्नेलाई बोधि भनिन्छ भने सत्व भनेको व्यक्ति वा प्राणी हो। यसलाई उद्धार गर्ने व्यक्तिलाई नै बोधिसत्व भनिन्छ। आफ्नो सुखको लागि नभएर सारा प्राणीहरूको लागि दुःख मुक्तको लागि मेहनत गर्ने व्यक्तिलाई नै बोधिसत्व भनिन्छ। बोधिसत्व दुई प्रकारका हुन्छन्, आर्यकर्मी बोधिसत्व र आर्य बोधिसत्व। आर्यकर्मी बोधिसत्व सारा प्राणीको हितको लागि बुद्ध बन्छु भनेर सङ्कल्प लिने सुरुको बोधिसत्वलाई आदिकर्म बोधिसत्व भनिन्छ। जस्तै हामी शाक्य वज्राचार्य र तिब्बतका भन्ते या लाई लिन सकिन्छ। दोस्रोमा आर्य बोधिसत्व, अग्र बोधिसत्वहरूलाई नै आर्य बोधिसत्व भनिन्छ। जन्म जन्म पारमिता अभ्यास गरेर बोधिसत्व भूमि प्राप्त गरिसकेका बोधिसत्वहरूलाई आर्य बोधिसत्व भनिन्छ।
जस्तै मञ्जुश्री बोधिसत्व, वज्रपाणि बोधिसत्व र मैत्रेय बोधिसत्व हुन्। बोधिसत्व भूमि पार भएपछि मात्रै बुद्ध बन्छन्। त्यसैले आर्यकर्मी बोधिसत्व र आर्य बोधिसत्व दुवैले पारमिता अभ्यासको साथै अरूलाई हित गर्ने कार्य पनि सँगसँगै अपनाएर जानुपर्ने हुन्छ। पारमिता अभ्यासले आफूलाई परिपक्व बनाउँछ भने अरूलाई हित गर्ने क्षमता पनि बढाउँछ। बोधिसत्व सङ्कल्पको आधारमा तीन प्रकारका छन्: गोठालो समानको बोधिसत्व, डुङ्गा समानको बोधिसत्व र राजा समानको बोधिसत्व। एक, गोठालो समानको बोधिसत्व। सारा प्राणीहरूलाई बुद्ध बनाइसकेपछि मात्र बुद्ध बन्छु भनेर सङ्कल्प लिएको बोधिसत्वलाई गोठालो समानको बोधिसत्व भनिन्छ। जस्तै मैत्रेय बोधिसत्व, आर्य अवलोकितेश्वर, मञ्जुश्री बोधिसत्व र वज्रपाणि बोधिसत्व हुन्। दुई, डुङ्गा समानको बोधिसत्व। आफू सँगसँगै अरूलाई पनि बुद्ध बनाउन अभ्यास गराउने बोधिसत्वहरूलाई डुङ्गा समानको बोधिसत्व भनिन्छ। जस्तै नेवारी बुद्ध धर्म अभ्यास हो र तिब्बती बुद्ध धर्म अभ्यास हो। हाम्रो नेपालमा बाहाबहीमा गुरुजुहरूले दीक्षा दिएर पारमिता अभ्यास गराउनुहुन्छ र आफूसँगै अरूलाई पनि अभ्यास गराउनुहुन्छ। तेस्रो, राजा समानको बोधिसत्व। जस्तै राजा जस्तै नेतृत्व गरेर अरूलाई आफूसँगै पछि पछि लगाएर बुद्धत्व प्राप्त गराउन मार्गदर्शन गर्ने बोधिसत्वलाई राजा समान बोधिसत्व भनिन्छ। जस्तै शाक्यमुनि बुद्ध र अरू मानव बुद्धहरू हुन्। बोधिसत्वहरू विभिन्न तहका हुन्छन्। महायानमा बोधिसत्वहरूको पञ्चमार्ग वा 10 मार्ग भूमि बोधिसत्व भूमि पार भएपछि मात्रै बुद्ध हुन्छन्। पञ्चमार्गहरूमा सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग, भावना मार्ग र अशिष्य मार्ग रे 5 प्रकारका छन्। सम्भार मार्ग, भगवान बुद्धसँग हामीले ज्ञान उपदेश सुन्न अवसर पाएका छैनौँ, त्यसैले गुरु नै हाम्रो लागि बुद्ध हो। गुरुको उपदेशबाट बोधिचित्त उत्पाद गरेकोलाई सम्भार मार्ग भनिन्छ। बोधिचित्त उत्पाद गर्ने बोधिसत्वलाई प्रणिधि बोधिसत्व भनिन्छ। बोधिसत्व उत्पाद गरी बोधि सम्बर लिनुपर्ने हुन्छ, त्यसलाई बोधिसत्व सम्बर भनिन्छ। अरूको हितको लागि, अरूको दुःख निवारणको लागि आफू पनि सक्षम हुनुपर्दछ। त्यसको लागि आफू पनि बुद्ध नै बुद्ध बन्नुपर्ने हुन्छ। त्यसैले सम्भार मार्ग भनेको नै पुण्य सङ्कलन गर्ने मार्ग हो। दान, शील, वीर्य, क्षान्ति, बल को अभ्यासले नै सम्भार मार्गमा पुण्य सङ्कलन गर्न सकिन्छ। यस मार्गमा आफूसँग भएका अकुशल गुण र गुणलाई त्यागेर आफूसँग नभएको गुणलाई चाहिँ बढाउने कर्म कार्य गरिन्छ। प्रयोग मार्ग, सम्भार मार्गबाट नै प्रयोग मार्गमा आउँछ। यस मार्ग पनि मार्गमा पनि सत्पारमिता निरन्तर अभ्यास गरेको हुनुपर्छ। तर यस मार्गमा म मेरो भन्दै ग्राह गर्ने सबै कुरालाई त्याग गरेको हुनुपर्छ। बोधिचित्त उत्पाद गरी अरूको हितको लागि अभ्यास थालिने बोधिसत्वलाई चाहिँ प्रस्थान बोधिसत्व पनि भनिन्छ। यस मार्ग पृथकजनको लागि मात्र हो, आर्यजनको लागि गनिँदैन। दर्शन मार्ग, यो यथाभूत मार्ग हो। विशेष गरी पञ्च इन्द्रियलाई साक्षात्कार गर्ने हो। पञ्च इन्द्रियले देखेका, सुनेका, स्पर्श गरेका चिजहरूलाई चाहिँ हटाउन सक्ने हुनुपर्छ। दर्शन मार्गदेखि बोधिसत्व भूमि प्राप्त हुन्छ। पहिलो बोधिसत्व भूमिलाई प्रमुदित भूमि भनिन्छ। यहाँसम्म आउँदा दान पारमिता पुरा भएको हुन्छ। भावना मार्ग, यस मार्गमा 10 अकुशल कर्मलाई त्यागेको हुनुपर्छ। निक्लेश हुनु हो या दोस्रो बोधिसत्व भूमिलाई विमला भूमि भनिन्छ। विमला भूमिदेखि बोधिसत्वको 10 भूमिसम्म भावना मार्ग नै हुन्छ। यसमा शील पालना गरेर मुक्त हुने भूमि हो। यहाँ शील पारमिता पुरा हुन्छ। तेस्रो भूमि प्रभावकारी भूमि हो। यस भूमिमा आफूमा भएका ज्ञान प्रवाह गर्ने हो। ज्ञान उपदेश दिएर मानिसहरूलाई अभ्यास गराउनु हो। यस भूमिमा साक्षान्ति पारमिता पुरा हुन्छ। चौथो भूमि अर्चिष्मती भूमि हो। यस भूमिमा आफूले बोलेका र भनेका कुराहरूलाई चाहिँ पुरा गरेर देखाउन सक्नु हो। यस भूमिमा वीर्य पारमिता पुरा हुन्छ। पाँचौँ भूमि सुदुर्जया भूमि हो। यस भूमिमा आफू आफूले गरेको ध्यान अभ्यास अरूलाई पनि सिकाएर अभ्यास गराएर चाहिँ यो भूमिमा चाहिँ ध्यान पारमिता पुरा गर्नु हो। छैठौँ भूमि अभिमुखी भूमि हो। यो भूमिमा पुग्दा आफ्नो मात्र निर्वाण नसोचिकन अरूलाई पनि निर्वाण गराउने प्रयास गर्ने हो। अभिमुखी भूमि पुगिसकेपछि निर्वाण काय प्राप्त हुन्छ। प्राणी हितको लागि चाहिँ आफूले इच्छाएको स्थानमा जन्म लिन सक्ने हुन्छ। सातौँ भूमि दूरङ्गमा भूमि हो। यस भूमिदेखि उपाय कौशल र गरेर अरूको दुःखलाई हटाउने कार्य गर्ने हुन्छ। आठौँ भूमि अचला भूमि हो। यो भूमिमा पुगेपछि अटल अचल हुन्छ। यहाँबाट कहिले पनि कसैले पनि तल झार्न सक्दैन र यस भूमिदेखि सम्यक सम्बोधि प्राप्ति अटल र अटल भएर जान्छ। नवौँ भूमि साधुमती भूमि हो। यस भूमिमा तथागत बल पुरा हुन्छ। यो भूमिमा गेया वर्ण हट्न लागेको हुन्छ। दशौँ भूमि धर्ममेघा भूमि हो। यो बोधिसत्व भूमिको अन्तिम भूमि हो। यस भूमिमा गेया वर्ण पूर्ण रूपमा हटेर सर्वज्ञान प्राप्त हुन्छ। यो भूमि कटेपछि वज्रपमा समाधि गरेपछि बुद्ध बन्ने हुन्छ भने बुद्ध जस्तै, तर चाहिँ बुद्ध घोषणा गर्न मात्र बाँकी हुनुहुन्छ। पञ्च लास्ट अन्तमा चाहिँ अशिक्षा मार्ग छ। अशिक्षा मार्ग भनेको सम्यक सम्बोधि मार्ग हो। यहाँबाट कुनै पनि शिक्षा लिनु नपर्ने हुन्छ, पूर्ण रूपमा बुद्ध जस्तै बन्ने हो। नेपालमा बोधिसत्वहरूको 365 जना बोधिसत्व भएको बताएको छ, तर नेपालमा विशेष गरी 108 बोधिसत्व प्रचलित छ। 108 बोधिसत्वको मूर्ति र चाहिँ चित्रको साथै देवालय मन्दिर पनि नेपालमा पाइन्छ। जस्तै आर्य अवलोकितेश्वर पद्मपाणि लोक बोधिसत्व बुङ्गमतीमा रहेको छ। आनन्दधारी लोकेश्वर मन्दिर चोभारमा रहेको छ। अमोघपाश लोकेश्वरको काठमाडौँ जनबालमा रहेको छ। जनबालमा 108 लोकेश्वर बोधिसत्वहरूको मूर्तिहरू पातामा कुदेर मन्दिर परिसरमा राखेको पाइन्छ। त्यस्तै श्रीकान्त लोकेश्वर नालामा रहेको छ भने जट्टाधारी लोकेश्वर पाटनको जङ्गलमा रहेको छ। नेपालमा लोकेश्वरहरूको मन्दिर 1400 वर्ष अगाडि नै बनेको बुङ्गमती शिलालेखमा उल्लेख गरिएको छ। 1400 वर्षदेखि अगाडिदेखि नै उनको चाहिँ पूजापाठ गरेर आएको देखिन्छ। अवलोकितेश्वरको देवालय नेपालमा मात्र रहेको भएको देखिन्छ। त्यसैले चाहिँ तिब्बत, जापान, चीन, कोरिया जस्ता देशहरूबाट चाहिँ नेपालमा दर्शन गर्न आउँछन् र चाहिँ यहाँको मूर्ति र चित्रको लगेर चाहिँ स्थापना गरेको पनि पाइन्छ। नेपालमा अझ पनि लोकेश्वरबारे चाहिँ अष्टमी व्रत र चाहिँ साथसाथै चाहिँ बुद्ध धर्म सङ्घको पूजा पनि गर्दछन्। बुद्ध धर्म सङ्घमा चाहिँ लोकेश्वरको पूजा गर्ने हो र सङ्घमण्डलको रूपमा चाहिँ 8 जना बोधिसत्वहरूलाई चाहिँ विशेष पूजा गरिन्छ। 8 जना बोधिसत्वहरूमध्ये आर्य अवलोकितेश्वर, आर्य मैत्री बोधिसत्व, आर्य गगनगञ्ज बोधिसत्व, आर्य समन्तभद्र बोधिसत्व, आर्य चाहिँ मञ्जुरी घोष बोधिसत्व, आर्य सर्वनिवर्ण विष्कुम्भ बोधिसत्व, आर्य चाहिँ क्षितिगर्भ बोधिसत्व र आर्य खगर्भ बोधिसत्व रहेको छ। अमोघपाश लोकेश्वरको चाहिँ व्रत पूजाले अष्ट भय, अष्ट महारोग, अष्ट महादशा नाश गर्दछ र अष्ट महासिद्धि प्राप्त गर्दछन्। त्यसैले हरेक वर्षको कार्तिक शुक्ल पक्ष अष्टमीको दिनमा चाहिँ अमोघपाश लोकेश्वरको व्रत बस्ने चलन हजुर हाल रहेको छ।
समय सकियो है स्वस्ति, समय चाहिँ सकियो है।
हजुर सर,
ठिकै छ, राम्रो छ, राम्रो छ, धन्यवाद।
राम्रो छ प्रेजेन्टेसन।
धन्यवाद म्याम।
अब किरणजी आउनु होला।
ल हस्।
किरणजीको टपिक कुन हो?
मेरो चाहिँ प्रथम धर्मचक्र प्रवर्तन।
ल ठिक छ, प्रथम धर्मचक्र ल सुरु गर्नु होला।
ल नयाँ प्रयास।
ल म सुरु गर्छु सर है।
हस् हस्।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सबै गुरुवर्गहरूमा गुरुमामा मेरो सादर नमस्कार, पनि नमस्कार।
किरणराज बज्राचार्य हो तपाईँ? हो तपाईँ?
आजको मेरो प्रेजेन्टेसनको विषय हो प्रथम धर्मचक्र प्रवर्तन। भगवान बुद्धले 6 वर्षसम्म घोर तपस्या गरी अनेकौं दुःख कष्ट सहेर पूर्व जन्ममा गरेका असीमित
होइन, यो एकछिन सुन्नुहोस् न, तपाईँ किरणराज बज्राचार्य हो?
किरणराज बज्राचार्य हो।
पारमिता अभ्यासको प्रभावले वैशाख पूर्णिमाको रातमा सम्बुद्धि ज्ञान लाभ गर्नुभएको थियो। सम्बुद्धि ज्ञान लाभ भएपछि नै उहाँ सम्यक सम्बुद्ध कहलाउनु भयो। सम्बुद्धि ज्ञान लाभ भएपछि नै उहाँलाई तथागत बुद्ध भन्ने मान प्राप्त भएको थियो। बुद्धत्व लाभको पछिको 7 हप्तासम्म उहाँले आफूले लाभ गरेको ज्ञानलाई गहन तरिकाले, सूक्ष्म तरिकाले निरीक्षण गर्नुभयो। माथिदेखि तलसम्म, तलदेखि माथिसम्म उहाँले सबै प्रकारले सूक्ष्म ढङ्गले अध्ययन गरी सन्तुष्ट हुनुभयो। यो 7 हप्तासम्म उहाँ बोधि वृक्षको वरिपरि नै सम्बुद्धि लाभको प्रीति सुख अनुभव गर्दै बिताउनु भएको थियो। 7 हप्तापछि उहाँले महसुस गर्नुभयो कि यो सम्बुद्धि ज्ञान एकदम गहन छ, यसलाई राम्ररी बुझ्न सक्ने मानिस यस क्षेत्रमा सायदै होला भन्ने ठानी नैराश्यताको अनुभव गरिरहनु भएको बेलामा देवराज इन्द्रले बुद्ध समक्ष सम्बुद्धि ज्ञान बुझ्न सक्ने मान्छे यस क्षेत्रमा रहेको अनुरोध गर्दै ज्ञान बाँड्नको लागि हार्दिक अनुरोध गर्नुभयो। देवराज इन्द्रले गर्नुभएको अनुरोधलाई स्वीकार गरी भगवान बुद्धले ज्ञान बाँड्ने निश्चय गर्नुभई यो गम्भीर ज्ञान बुझ्न सक्ने क्षमता भएको को हुन सक्छ भन्ने दिव्य दृष्टिबाट हेर्नुभयो। आफूलाई गृहत्याग गरेपछि शिक्षा दिने दुईजना गुरुहरूलाई सम्झिनुभयो। र तीमध्ये दुईजनाको मध्ये एकजनाको मृत्यु 7 दिन अगाडि र अर्कोको मृत्यु त्यही राति नै भइसकेको तथ्य ध्यान दृष्टिबाट बोध भयो। अन्तमा उहाँले आफूले सँगै तपस्या गरेका 5जना साथीहरूलाई सम्झिनुभयो र उहाँले ध्यान दृष्टिबाट उहाँहरूको अहिलेको अवस्था कहाँ छ भनेर हेर्दाखेरि सारनाथको ऋषिपट्टन मृगदावनमा भएको देख्नुभयो। त्यसपछि भगवान बुद्ध ती साथीहरूलाई भेट्न भनेर सारनाथमा लाग्नुभयो। ऋषिपट्टन मृगदावनमा बसिरहनु भएका ती 5जना साथीहरूले भगवान बुद्धलाई आइरहनु भएको देख्नुभयो। तर पनि उहाँहरूले भगवान बुद्धलाई पथभ्रष्ट तपस्वी ठानेर कुनै वास्ता नगर्ने भन्ने सल्लाह साउटी गर्नुभयो। तर भगवान बुद्ध नजिक आइसकेपछि उनीहरूले गरेका सबै सल्लाह साउटीलाई बिर्सेर बुद्धको तेज र कान्ति देखेर मन्त्रमुग्ध भएर आवश्यक सबै प्रकारको आदर सत्कार गर्नुभयो। त्यसपछि भगवान बुद्धले आफूले सम्बुद्धि लाभ गरी बुद्ध भइसकेको तथ्य जानकारी गराउनु भयो र पहिलो पटक आफ्नो अनुभूतिको आधारमा धर्मचक्र प्रवर्तन गरी बुद्ध शासनको चक्रलाई घुमाउनु भयो। त्यसलाई नै बौद्ध महायान इतिहासमा पहिलो धर्मचक्र प्रवर्तन भनिन्छ। यस पहिलो धर्मचक्र प्रवर्तनमा भगवान बुद्धले मूलतः 4 आर्य सत्यको विषयमा उपदेश दिनुभएको थियो। जस अन्तर्गत 4 आर्य सत्य भन्नाले 1 दुःख आर्य सत्य, 2 दुःख समुदय आर्य सत्य, 3 दुःख निरोध आर्य सत्य, 4 दुःख निरोध गामिनी प्रतिपदा मार्ग आर्य सत्य। यही बेलामा भगवान बुद्धले अनात्म लक्षण सूत्रको पनि देशना गर्नुभएको थियो। यही अनात्म लक्षण सूत्रलाई सुनेपछि नै 5जना पञ्चभद्र वर्गीय मध्ये पहिला कौण्डिन्यले अरहत फल मार्ग लाभ गर्नुभयो। त्यसपछि पालै पालो 7 दिनभित्रमा बाँकी 4जना भिक्षुहरूले पनि अरहत फल मार्ग लाभ गरेको देखिन्छ। भगवान बुद्धले 4 आर्य सत्य अनात्म लक्षण सूत्रको साथै प्रतीत्य समुत्पाद पुद्गल नैरात्म्यको पनि धर्मोपदेश पहिलो धर्मचक्र प्रवर्तनमा गर्नुभएको देखिन्छ। यो सबै धर्मोपदेश प्रथम धर्मचक्र प्रवर्तन आषाढ पूर्णिमाको दिन दिनुभएको थियो। त्यस पवित्र दिनलाई हामी अहिले पनि सधैँ आषाढ पूर्णिमाको दिनमा धर्मचक्र प्रवर्तन दिवसको रूपमा मनाउँदै आइरहेका छौँ। प्रथम धर्मचक्र प्रवर्तन पश्चात भगवान बुद्धले 45 वर्षसम्म धर्म उपदेश दिने कार्यलाई निरन्तरता दिनुभई महापरिनिर्वाण हुनुभन्दा केही क्षण अगाडिसम्म पनि अनवरत रूपमा धर्मचक्रको पाङ्ग्रालाई उडाइरहनु भयो र आजसम्म पनि बुद्धको शासन धर्मचक्र निरन्तर घुमिरहेको छ। अन्तमा भगवान बुद्धले प्रथम धर्मचक्र प्रवर्तनको रूपमा बुद्ध शासनको धर्मरूपी रथको पाङ्ग्रा जुन घुमाउनु सुरु गर्नुभएको थियो त्यो आजसम्म पनि निरन्तर घुमिरहेको छ, जुन हामी सबैको लागि अत्यन्त सौभाग्यको कुरा हो। भवतु सर्व मङ्गलम। यति भन्दै मेरो आफ्नो
धन्यवाद किरणजी, धन्यवाद। सबै साथीहरूले एउटा कुरा ध्यान गर्नुहोला, ध्यानमा राख्नुहोला, सकेसम्म फ्री एक्सप्रेसन गर्दा राम्रो हुन्छ। यो सुन्नेलाई किताब पढेको अथवा कापी पढेको जस्तो भान नहोस्, फ्रिली भनेको जस्तो भयो भने राम्रो हुन्छ। अरू साथीहरूले पनि यसो ध्यान दिनुहोला। अब यसपछि अब मिनाजीको पालो आयो।
ए मेरो पालो आइसक्यो। सर नमस्ते।
मिनाजीको टपिक कुन हो? मिनाजीको टपिक कुन हो?
सबै साथीहरूलाई मेरो टपिक चाहिँ नि लुम्बिनी ध्यान नौ नै हो सर।
लुम्बिनीको ल भन्नु होला।
विषयमा, लुम्बिनीको विषयमा। Sir, thank you. यो मेरो हेडिङ भयो। अनि यसको बारेमा पहिले के भन्छु म। पृष्ठभूमिमा मैले अब लुम्बिनी हाम्रो अन्तर्राष्ट्रिय बौद्ध भूमि, बुद्ध जन्मेको देश भनेर चिनिने, विश्वमा शान्ति भूमि प्रतीकको रूपमा चिनिने हाम्रो देश। यो मध्यपश्चिम तराई स्थित रूपन्देही जिल्लामा पर्दछ। यो कपिलवस्तु शाक्य गणराज्य शुद्धोदन र महारानी मायादेवीको कोखबाट 623मा लुम्बिनीको उडान वृक्ष साल वृक्ष मुनि सिद्धार्थको जन्म भएको थियो। उहाँले 29 वर्षकै उमेरमा गृह त्याग गरेर 6 वर्ष दुष्कर चर्या गरेर 35 वर्षको उमेरमा बोधि वृक्ष मुनि तपस्या ध्यान गरेर बुद्धत्व प्राप्त गर्नुभएको भगवान गौतम बुद्ध कहलिनु भएको थियो। 45 वर्षको उमेरमा सम्म उहाँले चाहिँ बुद्ध धर्म प्रचार गरेर देश देशान्तर घुमेर बुद्ध दुःख संसारको दुःख मुक्तिको लागि उहाँले धेरै दुःख कष्ट प्रेरणा गरेर घुमेर 80 वर्षको उमेरमा उहाँ कुशीनगरमा गृहत्याग गर्नुभयो। यो फोटो चाहिँ मेरो यो लुम्बिनी घुम्न जाने बेलाको 45 वर्ष अगाडिको यो अशोक पिलर, त्यो बेलाको अशोक पिलर मैले देखेको। यो यता दायाँ बायाँ बस्ती सिमेन्टीको बस्ती ठाउँ बनाएको छ, यो सिँढी छ, यसमा बसेर फोटो खिचेको थिएँ। यो भने अशोक पिलर मैले यो बेलामा देखेको अशोक पिलर यही मात्रै नजरमा छ, त्यो अर्को मलाई ख्याल छैन। यो अशोक पिलर हो। अनि अशोक चाहिँ नि अब हामीले बुद्ध चिनाउने भनेको चाहिँ सम्राट अशोक चाहिँ नि उहाँको 20औं राज्याभिषेकको उसमा लुम्बिनी जानुभएको बेलामा उहाँले अशोक बारेमा त अब सबैले भन्नुभएको बुद्ध धर्मप्रति उहाँको आस्था विश्वास, उपगुप्तसँग उहाँले आफ्नो गुरु उपगुप्तसँग त्यहाँ जानुभएको, त्यहाँ मार्कस्टमा उहाँले यसो देखाउनु भएको, यसमा भावपूर्ण 1 लाख स्वर्ण मुद्राहरू राखेर भावपूर्ण श्रद्धाञ्जली गरेर पूजापाठ गरेर उहाँले त्यहाँ अशोक स्तम्भ, शिलालेख, धेरै चैत्यहरू बनाएर स्तम्भहरू धेरै बनाए। उहाँले सबैतिर गरेर 40वटा स्तम्भ बनाएकोमा सबभन्दा यो बुद्ध लुम्बिनीमै जन्मेको हो भन्ने कुरा लुम्बिनी पिलर, लुम्बिनी अशोक स्तम्भमा हामी पाउन सक्छौँ। त्यही मात्रै एउटा संसारभरि चिनाउने अशोकले चाहिँ नि बुद्ध लुम्बिनीमै जन्मेको हो भन्ने कुरा संसारभरि चिनाउने प्रयत्न गर्नुभएको महत्त्वपूर्ण कुरा हामी यही मान्न सक्छौँ। परिचयमा हाम्रो शाक्यमुनि बुद्ध चाहिँ नि जन्म हाम्रो चाहिँ नि मानचित्रमा उत्तर 2745 अक्षाङ्क र पूर्वी 8315 देशान्तरमा रहेको र उत्तर हिमालयको श्रृङ्खलामा फुरे पर्वतपछि दक्षिण सगरमाथा भूभागमा तराई अर्थात् चोरे पहाडको दक्षिणपट्टिको धार्मिक महत्त्वको तेलाङ नदीको पश्चिम किनारमा लुम्बिनी रहेको छ। त्यो भगवान् बुद्धले अन्तिममा चाहिँ नि एउटा छुटेछु मैले आफ्नो भिक्षु सङ्घमा भन्नुभएको थियो, बोध गया, सारनाथ, कुशीनगर कालान्तरमा गएर सन्जय तीर्थस्थलको रूपमा प्रख्यात हुनेछ भन्ने कुराहरू भन्नु आज यो सत्य भएको छ उहाँको भनाइ। अनि अर्को यो अशोकको साथै ह्याङसाङ र फाइयाङ पनि फाइयाङको भ्रमणबाट पनि हामीले धेरै कुरा पाउन सक्छौँ उहाँले। अनि यो कुरा अशोकको कुराहरू अरू सबै बेला बेला उहाँहरूको चाहिँ भ्रमणले पुष्टि गराएको छ लुम्बिनीको बारेमा, बुद्ध धर्मको बारेमा संसार उहाँहरूको पनि धेरै then छ। त्यस्तै विभिन्न चिया बाहेक विभिन्न यात्रीहरू, अरू यात्रीहरू पनि यात्रा विवरणबाट, डायरीबाट हामीले धेरै कुरा सिक्न सकिन्छ, धेरै कुरा थाहा पाउन सकिन्छ। हाम्रो पुरातत्व कमिसमा चाहिँ 1971बाट पुरातात्विक उत्खनन खनन भएको थियो। त्यसमा अब युनेस्कोले एउटा प्रेस विज्ञप्तिमा भनेको थियो कि 1300 ईपू 1300मा नै मानव बस्ती भइसकेको पुष्टि गरेको छ। मौर्य, चन्द्रगुप्त सुङ सम्राट सबै कालान्तरमा गएर सबै राजा राजु सबै आएर गठन गरेर कालान्तरमा गएर यो मध्यकालसम्म आइपुग्दाखेरि लुम्बिनी एउटा उसमा पृथ्वीको ग्रहमै दबेर बस्नुपर्ने स्थितिमा आएको छ। यो अनि 8औं शताब्दीदेखि कालसम्म चाहिँ नि 10औं शताब्दीसम्ममा यो शिलालेख कुरिएको यी मूर्तिकलाहरू यी सबैले गर्दा हामीले चाहिँ नि धेरै कुरा थाहा पाउने चिन्ने अवसर पाएको थियो। पश्चिम कर्णाली प्रदेशतिर नागसेन उनीहरू चाहिँ 1312तिर नागसेन राजाहरू, मल्ल राजा मल्ल पनि त्यहाँ पुग्नु भएको कुराले स्पष्ट तुल्याउँछ। मध्यकालमा धेरै अब त्यो अवस्था भए पनि हाम्रो पाटनको बौद्ध मन्दिर बनाउने अभयराज बज्राचार्य, अभयराज शाक्य, पण्डित अभय शाक्य र उहाँको श्रीमती लुम्बिनी जानुभएको कुराले पनि यो लुम्बिनी गढमा तुएको भने तापनि केही अंश छ भन्ने कुरा हामी प्रमाणित गर्न सकिन्छौँ। उहाँहरू त्यहाँ पुगेको कुरा पनि प्रमाणित छ। अनि लुम्बिनी हाम्रो देशको बुद्धिस्ट महायान वज्रयान बुद्धिस्टहरूको लागि एकदम महत्त्वपूर्ण तीर्थस्थलको रूपमा रहेको छ। त्यसमा पनि अब विश्वभरिको बौद्धिक मार्गहरूको लागि धेरै महत्त्वपूर्ण र धेरै उपयोगी, विश्व शान्तिको एउटा प्रतीकको रूपमा विश्व शान्ति, विश्वमा शान्ति छाइरहेको छ भने विश्व शान्तिको प्रतीकको रूपमा यो रहिरहेको छ, हामीले यो मान्नुपर्ने हुन्छ। 13औं शताब्दीको बौद्ध पश्चिम ग्रिक राजा मिलिन्दा नागसेन उहाँहरू पनि आउनुभएको छ। त्यसैमा कनिष्क ग्रिस वैद्य कलाकारहरू काण्डमा रेशम मार्गबाट 600 इस्वी सम्वत 606-26 कालमा भएको मुलुक इजिप्ट मध्य एसियाको टर्की, इरान, कुर्ती, उज्बेकिस्तान धेरै ठाउँमा देश विदेशमा यो प्रख्यात प्रचार गर्नुभएको अशोक अब यात्रीहरूको कारणले प्रचार प्रसार भएको हामी देख्न सकिन्छौँ, पाइन्छौँ। यस्तै स्थितिमा यो विभिन्न कालखण्ड र विभिन्न कालखण्ड, प्राचीन काल, मध्यकाल हुँदै, कालखण्ड हुँदै यो अहिले वर्तमान कालसम्म आइपुगेको छ। विभिन्न कालखण्ड हुँदै धेरै मध्यकालमा एउटा चाहिँ नि मुसलमानहरूले पनि धेरै दुःख दिएर भारतमा 20औं 21औं वर्ष शासन गरेर बुद्ध धर्म धेरै नष्ट गरेर त्यहाँको बौद्ध विहारहरूलाई उनीहरूले मस्जिद बनाएर धेरै नष्ट गरेको, भिक्षुहरू धेरै मारेको, हजारौँ सङ्ख्यामा मारेको, किताब सबै ध्वस्त गरिदिएको, नालन्दा विश्वविद्यालयहरू, महत्त्वपूर्ण यस्तो ठुल्ठुलो विश्वविद्यालयहरू धेरै ध्वस्त गरेको, आगजनी गरिदिएको, साथै लुम्बिनी पनि ध्वस्त गरेको अवस्थामा सँगै हाम्रो सिमाना भएको कारणले सोहीसँग उहाँले चाहिँ उनीहरूले बिगारेको, ध्वस्त गरेको, धेरै बिगारेको पाइन्छ। यसरी धेरै लोपै भइसकेको अवस्था, धेरै नाजुक अवस्था पनि गुज्रिएर अहिले आएर विभिन्न देश देशमा उठान्तको पनि हाम्रो एउटा महत्त्वपूर्ण उसको उठान्त पनि धेरै हामीले योगदान मान्नुपर्छ। यो अहिलेको यहाँसम्म आउनुको लागि, लुम्बिनी यहाँसम्म आउनुको लागि चाहिँ नि उहाँले अन्त 19औँ शताब्दीसम्मको त्यो घना जङ्गलको अवस्थामा 1976मा संयुक्त राष्ट्र सङ्घको यो तत्कालीन महासचिव उठान्त भ्रमण जापानको चाहिँ नि वस्तुजी प्रोजेक्ट 1985मा लुम्बिनीको यो नेपाल उत्खनन पुरातात्विक धेरै अनि यहाँ युनेस्को यो मैले भन्छु मौर्यकाल, सुङकाल, गुप्तकाल, विभिन्न कालखण्ड हुँदै आज चाहिँ नि धेरै दुःख कष्टबाट गुज्र्दै धेरै काल हुँदै भारतको अनि भारतमा ब्रिटिसले राज गरेपछि ब्रिटिस इस्ट इन्डिया कम्पनी पनि नेपालको लुम्बिनी बारेमा अलिकति चासो देखाएको देखिन्छ। त्यसपछि हाम्रो नेपालमा 2007 सालमा प्रजातन्त्र सब राणाकालमा पनि खड्ग शमशेरको पनि ठुलो then छ। यो लुम्बिनी उठान गर्नुमा खड्ग शमशेरको पनि धेरै ठुलो then छ। उहाँले पनि अलिक पढे लेखेको यो पुरातत्त्वमा अलिकति इच्छा भएको कारणले उहाँले पुरातत्त्व हजुर
किनाजी समय सक्यो।
मेरो पनि त्यो भन्नुपर्ने कुरै छुट्यो। म कस्तो इच्छा थियो मैले सर म एउटा कुरा भन्छु। मैले चाहिँ नि यो शोभा म्यामको क्लासमा उहाँले पढाउनु भएको पढाइको उसबाट र अनि यो
ठिकै
हित बुधे जाते शाक्यमुनि यो गौतम बी बज्राचार्य उहाँको किताबको आधारमा थोरै मैले राखेको थिएँ। मेरो अनि अनुभव अलिकति भन्न मन लागेको थियो।
ठिकै छ।
यसमा मेरो चाहिँ त्यो गएको त्यो म जाने बेलामा यस्तो फोटो चाहिँ यस्तो एकदम पुरा जमिन मात्रै एउटा अनि त्यहाँ फोटो मेरो त्यहाँ तिनजना दिदीबहिनी भएको फोटो एउटा, अनि यो यसमा भएको फोटोसँग दाजुको यो सँगै मेरो तिनजना दिदीबहिनी भएको यहीँ बसेर फोटो खिचेको एउटा फोटो मैले राखेको थिएँ।
ल ठिक छ, राम्रो छ।
यो फोटो राखेको है। अनि यस बेलामा मैले त्यो सूर्य उडेको जमिनबाट ठुलो फाँटमा सूर्य उडेको देखेको त्यो चर्चा गरेको थिएँ होइन। मैले त्यो यो चाहिँ नि लोकदर्शन यो कहीँ पनि नाम नआएको, मलाई चाहिँ यो उहाँसँग सम्बन्धित भएको सबै कुरा थाहा भएको, उहाँ चाहिँ यो लुम्बिनी उठानको लागि उहाँको ठुलो योगदान, उहाँ चाहिँ यसमा मैले के के कुरा हुनुहुन्छ त्यसमा राखेको छु।
ठिकै छ। अब यति नै गरौँ। ठिकै छ, राम्रो छ, अब यति नै गरौँ। धन्यवाद, धन्यवाद। अब केशवजी आउनु होला। केशवजी हुनुहुन्छ कि? केशवजी, तपाईँको टपिक के हो?
मेरो टपिक चाहिँ तन्त्रयान महायान, तन्त्रयान महायान छ।
ल ठिक छ, भन्नुहोस्।
नमस्ते, म केशवराज बज्राचार्य, एमएफ पहिलो सेमेस्टरको विद्यार्थी। आदरणीय प्राचार्य, आचार्य एवं मेरा गुरुमा, आदरणीय गुरुमाहरूमा मेरो सादरणीय वन्दनासहित मेरो आजको प्रस्तुतिलाई प्रस्तुत गर्न गइरहेको छु। मेरो आजको प्रस्तुतिको विषय रहेको छ तन्त्रयान महायान। तन्त्रयान महायानलाई अर्को शब्दमा वज्रयान पनि भनिन्छ। 10औं शताब्दीका आचार्य अद्वय वज्रले आफ्नो अद्वय वज्र सङ्ग्रहमा उहाँले भन्नुभएको छ, लेख्नु भएको छ कि महायानासम द्विविधम पारमितायानम मन्त्रयानस्य चेति। अर्थात् यसको अर्थ हुन आउँछ महायानमा दुई विधा छ। महायानका दुई विधाहरू भनेको एउटा पारमितायान थियो भने अर्को मन्त्रयान थियो। र पारमितायान पारमिता पार गर्ने जुन छ त्यो पारमितायान त भइ नै हाल्यो भने अर्को मन्त्रयान छ। अहिलेको हाम्रो विषयवस्तु भनेको मन्त्रयान अन्तर्गत जसलाई हामी वज्रयान पनि भन्छौँ, तन्त्रयान पनि भन्छौँ। यो मन्त्रयान विषयलाई लिएर हामीले अद्वय वज्रको यो परिभाषालाई यहाँ हामीले सान्दर्भिक देखेर मैले प्रस्तुत गरेको हुँ। काठमाडौँ यो तिब्बतमा, काठमाडौँमा एउटा भन्ने चलन के छ भने तिब्बतमा प्रचलित जुन महायान वज्रयान छ त्यसलाई चाहिँ महायान भन्ने गरिन्छ भने काठमाडौँ नेपाल उपत्यका अथवा नेपाल मण्डलमा चलेको वज्रयानलाई चाहिँ हामी वज्रयान भन्ने गरिएको पाइन्छ। वज्रयानको विभिन्न अङ्गहरू छन्, त्यसमध्येमा वज्रयानलाई भन्नुपर्दाखेरि यो श्रावकयान र महायानभन्दा भिन्न छैन। यसका सारगर्भित जति पनि कुराहरू छन् ती सबै वज्रयान, महायान र श्रावकयानमा निहित भएकै कुराहरू हो। जस्तो हेवज्र तन्त्रको एउटा हामीले उपमा पनि लिन सक्छौँ। हेवज्र तन्त्रमा के भनिएको छ भन्दाखेरि यसको संस्कृत भाषामा त म त्यो लाई राखेको छैन, सरी है, हेवज्र तन्त्रको टीका योग रत्नमाला कृष्णपादले लेख्नु भएको योग रत्नमालामा लेखिएको एउटा वाक्यलाई चाहिँ मैले नेपाली अनुवादमा भनेको छु। वैभाषिक, त्यसमा के भनिएको छ भन्दाखेरि वैभाषिक, सौतान्त्रिक, योगाचार र माध्यमिक भएर अभ्यास गरिसकेपछि मात्र वज्रयानको अभ्यास हुन्छ भनेर भनिएको छ। र जे भने पनि वज्रयानको पनि मुख्य आधारभूत शिला भनेकै प्रतीत्य समुत्पाद हो। प्रतीत्य समुत्पाद बिना कुनै वज्रयानको कुनै पनि चर्या क्रियाहरू अभ्यासहरू भएको पाइँदैन। र वज्रयानको अर्को एउटा विशेषता भनेको यो हो कि श्रावकयान अथवा चाहिँ थेरवादतर्फ भाषामा चाहिँ पाली भाषा लिइन्छ भने वज्रयान महायानतर्फ चाहिँ संस्कृत भाषामा चाहिँ चलेको ग्रन्थहरूलाई लिइएको हुन्छ। थेरवादी परम्परामा हामीले हेऱ्यौँ भने यहाँ वज्रयान अथवा महायानलाई स्वीकार गर्नै नसकेको चाहिँ हामीले परिवेशहरू पनि पाउँछौँ। यस अनुसार हामी हेऱ्यौँ भने परम्परामा एउटा शाक्यमुनि बुद्धले एकचोटि मात्रै उहाँले एकचोटि मात्रै चाहिँ धर्म प्रवर्तन गर्नुभएको भन्ने चाहिँ उल्लेख गरिएको हुन्छ भने महायान वज्रयानतर्फ चाहिँ यसमा 3 पटक चाहिँ धर्मचक्र प्रवर्तन गरेको चाहिँ हामीले पढ्न पाउँछौँ। अब जस अनुसार भगवान शाक्यमुनि बुद्धले सारनाथको ऋषिपट्टन मृगदावनमा जुन पहिलो पटक धर्मचक्र प्रवर्तन गर्नुभएको छ त्यो मात्रै थेरवादले मानिएको धर्मचक्र प्रवर्तन थियो भने 13औं बुद्धको 13औं वर्षावासमा बुद्धले दोस्रो धर्मचक्र प्रवर्तन राजगृहको गिद्धकूट पर्वतमा तथा धान्यकटक पर्वतमा चाहिँ 16औं वर्षावासमा चाहिँ उहाँले बुद्धले जुन देशना गर्नुभएको छ त्यसलाई वज्रयान भन्ने परम्परा रहेको छ। यो कुरालाई दोस्रो तथा तेस्रो धर्मचक्र प्रवर्तनलाई थेरवाद परम्पराले मानिएको पाइँदैन, तर महायानी तथा वज्रयानी परम्पराले यसलाई मानिएको छ। यसमा यो कुरालाई चाहिँ हामीले यहाँबाट बुझ्नुपर्ने हुन्छ कि महायान वज्रयान आएको सम्बन्धमा उहाँ बुद्ध शाक्यमुनि बुद्धले देशना गर्नुभएको अनुसार मान्छेको आफ्नो मेन्टल स्टेटस अनुसार देशना गर्नुभएको छ। जब आफ्ना शिष्यहरू सक्षम थिएनन् त्यतिखेर सबैभन्दा तल्लो स्तरको तिनीहरूको बुद्धि स्तर भन्नुपर्छ, त्यो अवस्थामा उहाँले श्रावकयानको धर्म देशना गर्नुभएको छ। त्योभन्दा जब आफ्नो शिष्यहरू परिष्कृत भए त्यस बेला महायानको दर्शनको देशना गर्नुभएको थियो भने हाम्रा उहाँका शिष्यहरू जब सक्षम भए, सक्षम भएको अवस्थामा मात्रै उहाँले वज्रयानको देशना गर्नुभएको पाइन्छ। यो कुरालाई थेरवादी पक्षले कहिले पनि स्वीकार नगरेको कारणले गर्दाखेरि यो बुद्ध धर्ममा बुद्धको महापरिनिर्वाणपछि 100 वर्षमा उहाँ यो सङ्घमा विभेद आएको अवश्य पनि थियो। एक ग्रुपलाई हामी जसलाई हामी हार्डलाइनर पनि भन्न सकिन्छ अथवा यथास्थितिवादीहरू पनि भनिन्छ, जसले बुद्धको देशनाहरूलाई उहाँहरूले जसरी बुझ्नु भएको थियो त्योभन्दा तलमाथि गरेर उहाँहरूले स्वीकार गर्ने नै चाहेनन्। र अर्को पक्ष थियो जुन पक्षले चाहिँ समय सापेक्ष रूपमा परिवर्तन पनि हुनुपर्छ भन्ने मान्यता राख्दथ्यो। यी परिवर्तनकामी समूहलाई हामीले बुद्धको 100 वर्ष महापरिनिर्वाणको 100 वर्षपछि वृद्धिपुटक भिक्षुहरूको समूह भनेर भन्न सकिन्छ, जसको नेतृत्व महादेव स्थविरले गर्नुभएको थियो। यस विषयमा बुद्ध महादेव स्थविरका आफ्ना 5वटा अवधारणाहरू पनि थिए भने वृद्धिपुटक भिक्षुहरूले विनयमा संशोधन गर्नुपर्ने 10 बुँदे मागहरूसहित भिक्षु सङ्घमा राखिएको थियो। र यही विभेदलाई थेरवादी परम्पराका भिक्षु तत्कालीन भिक्षुहरूले स्वीकार गर्न नसक्दाखेरि सङ्घमा विभेद आएकोलाई हामीले नकार्न सकिँदैन। तर उहाँहरूले एउटा कुरा अवश्य पनि बिर्सनु भएको थियो, त्यो के हो भन्दाखेरि बुद्धले आफ्नो मरणकालमा आनन्दलाई प्रत्यक्ष निर्देशन गरेर जानु भएको थियो कि यहाँ मेरो निर्माणपछि यदि सङ्घमा केही गाह्रा क्षुद्राति क्षुद्र नियमहरू छन् भने ती नियमहरूलाई तिमीहरूले छोड्न सक्छौ, संशोधन गर्न सक्छौ भने उहाँले आदेश दिएर जानुभएको थियो। यो कुरालाई थेरवादीतर्फका हार्डलाइनरहरूले कहिले पनि स्वीकार गर्न सकेन, जसको कारणले गर्दाखेरि सङ्घमा त्यो विभेद आयो, जहाँ वृद्धिपुटक महादेव स्थविर लगायतका भिक्षुहरूले कहिले पनि एक ठाउँमा बस्न सकेन, जसले गर्दाखेरि विधिवत रूपमा बुद्ध धर्म दुई सङ्घमा दुई भागमा विभाजित भए। जुन छुटिएर गएका समूह 10,000को समूह भएको कारणले गर्दाखेरि उहाँहरूलाई महासाङ्घिक पनि भयो। यही महासाङ्घिक ग्रुपबाट जुन छुट्टिएर गएको ग्रुपहरू थिए उहाँहरू नै महायान दर्शनका प्रणेताहरू मान्न सकिने, हामीले मान्न सक्ने र पाउँछौँ। वज्रयानलाई अर्को शब्दमा हामीले चाहिँ तन्त्र महायान तथा तन्त्रयान पनि भन्न सकिन्छ। यसमा दुईवटा शब्दहरू रहेको छ, वज्र तथा यान। वज्रको शब्दलाई हामीले हेऱ्यौँ भने बौद्ध परम्परामा यसलाई अवेद्य, सूक्ष्म, अविनाशी भनेर भन्न सकिन्छ। यो शून्यताको अर्को पर्यायवाची वर्ड पनि हो भने यान भनेको भेहिकल हो। तर हिन्दू हिन्दू परम्परा अनुसार हामीले गयौँ भने वज्रको अर्थ हिरा, अवेद्य अथवा दधिची ऋषिको हातबाट बनेको एउटा आयुधको रूपमा आउँछ, जुन बौद्ध दर्शनमा यो स्वीकार्य छैन। यसमा धेरै पश्चिमाली विद्वानहरू पनि यही हिन्दू दर्शनका आधारित भएर उहाँहरूले वज्रको परिभाषा गरेको बौद्ध दर्शनका धेरै साहित्यहरूमा हामीले पाउँछौँ, जुन हामीलाई गलत बाटोमा दोहोऱ्याउन पनि सकिन्छ। अब मैले चाहिँ तन्त्रयानको सम्बन्धमा छोटो छोटो तन्त्रयान कसरी आयो भने तन्त्रयानको सम्बन्धमा छोटो परिचय दिने प्रयास गर्दछु। वज्रयानमा तीन कुरा रहेको छ, एउटा मन्त्र तन्त्र, एउटा मन्त्रयान, एउटा तन्त्रयान, अर्को यन्त्र। यी तीन शब्दबाट चाहिँ वज्रयान, तन्त्रयान, वज्रयान अथवा तन्त्रयान बनेको छ। यसमा मन भनेको मनबाट सञ्चालित जति पनि विषयहरू छन् त्यो मन्त्र हुन्छ भने तनबाट गरिने कार्यहरू सबै तन्त्र हुन्छ। मन र तन्त्र तनको सहयोगबाट हामीले एउटा उपायको डेभलप गरेर जुन कुरा निकाल्छौँ त्यो भनेको यन्त्र हुन जान्छ, यन्त्र हुन्छ। यन्त्र भनेको उपाय। यहाँ त्यसैले मन्त्र, तन्त्र र यन्त्रको समुच्चय एकदम ब्यालेन्स जुन प्रयोग गर्छौँ त्यो प्रयोग नै वज्रयान हुन आउँछ। वज्रयान, तर वज्रयानमा मुख्य अभ्यास भनेको महाकरुणाबाट आधारित हुने गर्दछ। महाकरुणा बिना, महाकरुणा युक्त नभएको कुनै पनि क्रियाहरूलाई हामीले वज्रयान तन्त्रयान अन्तर्गत हामीले लिन सक्दैनौँ। स्थविरवाद वा थेरवादका प्रमुख उद्देश्य यो दुःखमय संसारबाट सकेसम्म छिटो मुक्त हुनु हो। उहाँहरूको मार्गलाई अरहत मुक्ति मार्ग भनिन्छ, जुन स्वमुक्तिमा साम्य मात्रै निहित थियो। त्यस्तै महायानले दुःखमय संसारका अनुभूति सत्वहरूको लागि सत्वहरू सबैलाई उद्धार गर्नुपर्छ भनेर आफ्नो स्वास्थ्य शरीरको पनि सुरक्षाको परिवार नगरी कार्य गर्नेलाई महायान भन्ने भनिन्छ। महायानको मूल मन्त्र रहेको थियो सर्वप्रकार जगतो हिताय। त्यसले वज्रयान या तन्त्रयानमा एउटा विशेषता के रहेको छ भन्दाखेरि थेरवादी परम्पराले आफ्नो मुक्तिको कामना गर्छ, महायानी परम्पराले सबैको अरूको लागि काम गर्छ भने वज्रयानले आफ्नो पनि अरूको पनि हित हुने कार्यलाई उपायुक्त तरिकाले गर्नेलाई नै हामी वज्रयान या तन्त्रयान भन्ने गर्छौँ। वज्रयानलाई तन्त्रयानमा तन्त्रयान भन्नुमा वज्रयान दर्शनको तीन विषयहरू एकत्रित विषयको लिन सक्छौँ। यो मैले भनिसकेको छु। महाकरुणायुक्त उपायको अवलम्बन गर्दाखेरि हाम्रो मानव शरीरमा मात्र भएको शरीरको अर्को परिचय तन्त्र, यो पनि भने करुणा पनि भइसक्यो। यसको उदाहरण हामी करुणाको सम्बन्धमा महाकरुणा भन्ने शब्दमा चाहिँ म अलिकति यहाँ अलिकति केन्द्रित फोकस गर्न चाहन्छु। करुणा हामी सत्व प्राणीहरू सबैमा नै निहित छ, यो जनावरमा पनि निहित छ, यो हामी मान्छेहरूमा पनि निहित छ, एउटा इभेन हत्याराहरू समेतमा पनि यो चाहिँ निहित रहेकै हुन्छ। हत्याराहरूले पनि आफ्नो हत्याको पेसा काम लिँदाखेरि पनि उनीहरूले पनि आफ्नो परिवार पालनको लागि त्यो हत्याको चाहिँ व्यवसायलाई अवलम्बन गरेको हुन्छ। तर तिनीहरूको पनि मनभित्र चाहिँ कुनै कतै हेऱ्यो भने हामीले यहाँ देख्न सक्छौँ कि उनीहरूले पनि आफ्नो परिवार पालनको लागि अर्काको हत्या गरेको हुन्छ। यस्तो किसिमको करुणालाई यहाँ हामीले मान्यता गरिएको होइन। वज्रयानले मानेको महाकरुणा भनेको त्यो हो, त्यो महाकरुणा जहाँबाट हामीले सबै सत्वको जहिले पनि मुक्तिको मार्गमा लाग्नलाई चाहिँ मार्ग प्रयत्न गर्न सक्ने जुन बाटो छ त्यो अवलम्बन गरेकोलाई मात्र भनिन्छ। त्यो अवलम्बन पनि यस्तो किसिमले हुनुपर्छ जहाँ स्वपरार्थ प्रसिद्ध भएर त्यो काम गरेको हुनुपर्छ। स्वपरार्थ प्रसिद्धको अर्थ यो हो कि आफ्नो पनि कल्याण हुने, अरूको पनि कल्याण हुने। यहाँ कल्याणको अर्थ यही हो कि हामीले यस दुर्लभ मानव जीवन पाएको अवस्थामा नै आफ्नो पनि मुक्तिको लागि प्रयास गर्नु र आफ्नो सम्पूर्ण सत्व प्राणीहरूको लागि मुक्तिको प्रयास गर्नु नै यो महाकरुणायुक्त कार्य भनेर भनिन्छ। यो कार्य गर्नुलाई नै हजुर समय सिद्धियो सर।
केशवजी, केशवजी समय त सिद्धियो।
ए हुन्छ, हस्, धन्यवाद।
धन्यवाद, राम्रो छ तपाईँको प्रस्तुति पनि, धन्यवाद। अब अर्को राकेशजीको पालो आयो। राकेशजी हुनुहुन्छ?
छ नि त राकेश छ।
छु सर, छु सर, यो अनम्युट गर्न टाइम लाग्यो।
ल भन्नुहोस्,
राकेश।
ल हुन्छ सर, मेरो स्टार्ट गर।
तपाईँको टपिक के हो? तपाईँको टपिक के हो?
मेरो पनि अशोका र उहाँको बुद्धिस्ट एक्टिभिटिज नै हो।
ल ल, सुरु गरे हुन्छ।
सुरु गरे हुन्छ। सर्वप्रथम नमस्ते सबैलाई, तीर्थ सर लगायत सबै गुरुवर्ग, त्यस्तै सबै साथीहरूलाई हार्दिक नमस्कार। मेरो नाम राकेश महर्जन हो र म फर्स्ट सेमेस्टरको विद्यार्थी हुँ। सुनिन्छ है?
सुनिन्छ।
सुनिन्छ, सुनिन्छ। अब टपिकमा जानुहोस्।
मेरो टपिक चाहिँ Ashoka and his Buddhist activities हो। अशोकाको पुरा नाम चाहिँ अशोक मौर्य हो। संस्कृतमा चाहिँ उहाँलाई पेनलेस अथवा पीडाविहीन भनेर बुझिन्छ। अशोकाको जन्म इस्वी सम्वत 304 पाटलिपुत्रमा भएको थियो। अशोकाले इस्वी सम्वत 268 देखि 332 सम्म चाहिँ राज्य चलाएका थिए। अशोकाको बाजे चाहिँ चन्द्रगुप्त मौर्य हुन्, जुन मौर्य वंशका संस्थापक हुन्। त्यस्तै उहाँको बुवा चाहिँ बिन्दुसार हुन् र उहाँको बुवाको चाहिँ 16 जना श्रीमती र 101 जना छोराहरू थिए भनिन्छन्। त्यसमध्ये सबैभन्दा ठुलो चाहिँ सुसीमा र अशोका चाहिँ दोस्रो छोरा हुन्। र अशोकाको आमा चाहिँ सुबन्दागी हुन्। बिन्दुसारजीले बुवाले चाहिँ हजुर सुबन्दागी द्राङ्गी हुन्। उनको बुवाले चाहिँ जब शिकारमा जाँदाखेरि बिन्दुसारको भाइहरूले चाहिँ उसलाई मार्न खोजेको थियो। त्यो बेला चाहिँ ऊ बचेर चाहिँ भागिरहेको बेलामा चाहिँ सुबन्दागिरीलाई उसको अशोकाको आमालाई चाहिँ भेट्छ। त्यही बेला उसको उपचारहरू आमाले गर्छ र विवाह पनि हुन्छ। त्यो बेला चाहिँ बिन्दुसारले चाहिँ बिहे पनि गरिसकेको हुन्छ र उसको आफ्नो ठुलो छोरा सुसीमाको जन्म चाहिँ भइसकेको हुन्छ। अनि अशोकामा चाहिँ बच्चा बेलादेखि नै सुसीमा भन्दा पनि राजा बन्ने लक्ष्य चाहिँ धेरै थियो र चलाख पनि थिए। त्यसैले सुषमालाई चाहिँ जहिले पनि आफ्नो भाइले चाहिँ आफ्नो राज्य लिन्छ भनेर चाहिँ उसले चाहिँ बच्चा बेलादेखि नै उसलाई चाहिँ मार्ने कोसिसहरू चाहिँ धेरै गर्थे। जहाँ जहाँ ठुलो भएपछि पनि जहाँ जहाँ राजद्रोह हुन्थ्यो त्यही ठाउँमा चाहिँ जहिले पनि सुषमाले चाहिँ अशोकलाई मार्नको लागि चाल चाहिँ बुनिरहन्थ्यो। तर पनि अशोक जहिले पनि जितेर आउँथ्यो र झन् झन् त्यसको उल्टो राजा हुने क्षमता चाहिँ बढ्दै जान्थ्यो। त्यही देखेर राजा बिन्दुसारलाई पनि आफ्नो छोराहरूमा चाहिँ अशोक र सुसीमा चाहिँ आफ्नो दाजुभाइहरू नमारोस् भनेर चाहिँ अशोकलाई चाहिँ राजदरबारबाट बाहिर पठाउनको लागि उसको आमालाई भनेर अशोकलाई चाहिँ राजदरबारबाट बाहिर पठाउँथ्यो, बाहिर पठाएको थियो। त्यो बेला अशोका चाहिँ आफ्नो आमाको कुरा सुनेर चाहिँ राजदरबार छोडेर एउटा साधारण मान्छे बनेर चाहिँ दरबार छोडेर जान्थ्यो। त्यो बेला चाहिँ अशोकाले चाहिँ कलिङ्गाको राजकुमारी कौरवकीलाई चाहिँ भेटेको थियो। भेट्दाखेरि चाहिँ अशोकाले चाहिँ आफू चाहिँ अशोका हुँ नबनिकन आफू चाहिँ एउटा सानो सैनिक हो, आफ्नो राज्यको सानो सैनिक हो भनेर चाहिँ उसँग चाहिँ बिहे गरेको थियो। यो बिहे गरेको केही पश्चातमै अशोकालाई चाहिँ दरबारबाट चाहिँ आमा बिरामी भयो भनेर चाहिँ फेरि फर्काउँछ र फर्केपछि चाहिँ उज्जैनीमा चाहिँ राजविद्रोह भएकोले चाहिँ अशोकालाई फर्काएको रहेछ। त्यसैले अशोका चाहिँ आफ्नो कौरविका नफर्किकन चाहिँ त्यही राजद्रोह उज्जैनीमा चाहिँ जित्नको लागि चाहिँ ऊ चाहिँ उज्जैनीतिर लाग्छ। तर उसले आफ्नो कौरवीलाई चाहिँ धेरै सम्झेर चाहिँ उज्जैनीमा चाहिँ उज्जैनीलाई छोडेर कौरविका जान्छु भनेर चाहिँ जान्छ। त्यो गएको बेलामा चाहिँ जब कौरवीको सेनापति जुन उसको बडीगार्ड हुन्छ उसले चाहिँ अशोकालाई चाहिँ आफ्नो शत्रुको सेना भएकोले चाहिँ कौरवी चाहिँ मरिसक्यो भनेर भन्छ र उसले कौरवीको अब यो जुन ज्वेलरीहरू हुन्छ त्यो पनि दिएर चाहिँ उसले सबुत देखाउँछ। तब ऊ चाहिँ अशोका चाहिँ एकदम रिस उठ्छ अनि त्यसपछि फेरि उज्जैनी फर्किन्छ र युद्धमा चाहिँ ऊ व्यस्त हुन्छ। त्यही युद्ध उज्जैनीको युद्धको बेलामा अशोकालाई मार्नको लागि चाहिँ सुसीमाले फेरि चाल बुन्छ र त्यसमा चाहिँ ऊ सफल पनि हुन्छ, तर धेरै ठुलो घाइते हुन्छ, तर मार्न चाहिँ सकिँदैन।
त्यही उपचार गरेर आएको बेलामा फेरि अशोकाले सुषमाले अशोकालाई मार्नको लागि भनेर सेना पठाउँछ। त्यो बेला चाहिँ अशोकालाई चाहिँ देवी भन्ने अशोकाको पहिलो श्रीमती हो, उसले चाहिँ बचाउँछ र देवीसँग बिहे पनि हुन्छ। बिहे गरेर अशोका चाहिँ फेरि पाटलिपुत्रमै फर्किन्छ। त्यसपछि अशोकाको श्रीमती जुन देवीबाट चाहिँ गर्भवती भयो भन्ने समाचार आउँछ। यो समाचार आएपछि सुषमालाई चाहिँ एकदम रिस उठ्छ। अब अशोका चाहिँ राजा हुन्छ भनेर चाहिँ सुषमाले चाहिँ उसको पेटको बच्चालाई चाहिँ मार्नलाई भनेर पठाउँछ। त्यो बेलामा चाहिँ उसको बच्चालाई मार्न भनेर गएको मान्छेले चाहिँ बच्चालाई होइन कि आमालाई, अशोकाको आमालाई चाहिँ मार्न पुग्छ। त्यसैले चाहिँ अशोका चाहिँ एकदम रिसाउँछ र आफ्नो दाईहरू सबैलाई चाहिँ, दाई अथवा भाइहरू सबैलाई चाहिँ मार्न थाल्छ र आफू आफै राजा पनि हुन्छ। जब त्यो अशोका राजा भयो, उसले त्यसपछि 8 वर्षसम्म चाहिँ युद्ध गर्छ र आफ्नो साम्राज्यलाई पनि धेरै ठुलो बनाउँछ। त्यो बनाउँदै गएको समयमा एकजना भाइ चाहिँ जुन सुगत्र भनिन्छ, ऊ चाहिँ कालिङ्गामा गएर शरणमा बसेको चाहिँ अशोकालाई थाहा हुन्छ र अशोकाले कालिङ्गालाई चाहिँ मेरो भाइलाई दिऊ, उसले मेरो आमालाई मार्न लगाएको थियो, त्यसैले मार्नुपर्छ भनेर भन्छ। तर कालिङ्गा र पाटलिपुत्र चाहिँ पहिलादेखि मिल्दैन थियो। त्यसैले कालिङ्गाले चाहिँ आफ्नो जुन अशोकाको भाइ थियो उसलाई चाहिँ दिन मानेको थिएन। त्यसैले यो कालिङ्ग वार भयो र कालिङ्ग वारमा चाहिँ 1 लाखको मृत्यु र 1,50,000 चाहिँ घाइते भएको भनिन्छ। यो मारिसकेको जुन आफ्नो मरिसकेको भनिएको कौरवकीलाई चाहिँ यही कालिङ्गाको वारमा चाहिँ अशोकाले भेटिन्छ र अशोकालाई मनपर्ने जुन कौरवीको भाइ हुनुहुन्छ उसलाई पनि यो युद्धमा चाहिँ मार्छ। अनि त्यसैले चाहिँ त्यसपछि चाहिँ अशोकलाई धेरै पश्चाताप हुन्छ। त्यही पश्चाताप भइरहेको बेलामा निग्रोध भिक्षुलाई भेट्छ र उहाँले अशोकाले पनि आफ्नो जीवन चाहिँ यसैमा बिताउँछु भनेर चाहिँ प्रतिज्ञा गर्छ। जब निग्रोध भिक्षुबाट अशोकाले 84,000 बुद्धिसत्व 84,000 भएको भनेर बुझेपछि अशोकाले बुद्धका अस्थि धातु 8वटा मध्ये 7 ठाउँबाट निकालेर 84,000 विहार र स्तूपा बनाएका थिए। त्यसमध्ये पाटलिपुत्रमा अशोकराम विहार भन्ने विहार बनाउनु लागेको छ, जसमा 60,000 भिक्षु र भिक्षुणी भिक्षुहरू बस्न सक्ने र प्रार्थना गर्न सक्ने ठाउँ थियो। अशोकाले बनाएको मध्येमा यो चाहिँ सबैभन्दा ठुलो भनौँ कि ठुलो थियो। अशोकाले आफ्नो भाइहरूलाई मारे जस्तै आफ्नो छोरा महेन्द्रलाई पनि मार्छ भनेर सधैँ डर हुन्थ्यो। त्यसैले महेन्द्रलाई श्रीलङ्का पठाउँछ। पछि महेन्द्रले श्रीलङ्कादेखि इजिप्ट र मासेडोनासम्म बुद्ध धर्म फैलाउन सफल हुन्छ। त्यस्तै अशोकाको छोरी चारुमती चाहिँ नेपाल आउँछ र नेपालमा चाहिँ चाबिलको विहार बनाउँछ, जुन अहिले नेपालको सबैभन्दा पुरानो विहार भनिन्छ। त्यो बाहेक पाटनमा 5वटा स्तूपा पनि बनाएका थिए। त्यस्तै चारुमतीजीले चाहिँ नेपालको युवराज देवपालसँग चाहिँ बिहे गरेका थिए। अशोकले त्यो बाहेक 14वटा अशोक स्तम्भ बनाउन लगाएका थिए, जसमध्ये एउटा लुम्बिनीमा पनि छ, जसमा सिद्धार्थ गौतम बुद्ध यहाँ जन्मेको हो भनेर लेखिएको छ। त्यो बाहेक अशोकाले बाटो बाटोमा कुवा, पोखरी, विश्राम गर्ने ठाउँ, विद्यालयहरू पनि धेरै विस्थापित गरेका थिए। अनि आफ्नो जनतालाई पनि बुद्ध धर्ममा लागे जीवन सुखमय हुन्छ भनेर फैलाउन थाले। त्यो बाहेक आफ्नो मन्त्री, सेना र आफ्नो आफन्तहरूलाई बुद्ध धर्म प्रचार प्रसारको लागि ठाउँ ठाउँमा पठाएका थिए। अशोक मात्र यस्तो राजा थियो जुन इतिहासमा युद्ध गरेर पछि बुद्ध धर्ममा अपनाएका थिए।
इतिहासविधिहरूले यो पनि भनेको छ कि अशोकले बौद्ध धर्म अपनाएकोले अशोकाको राज्यकाल 50 वर्ष भित्रै त्यत्रो ठुलो मौर्य राज्यको समाप्ति भएको थियो भनेर पनि भन्छ। त्यस्तै अशोकाको मृत्यु चाहिँ इस्वी सम्वत 2032 मा पाटलिपुत्रमै भएको थियो। आजको प्रस्तुति चाहिँ यहीँ सकाउन चाहन्छु। धन्यवाद।
धन्यवाद।
ठ्याक्कै समयमा सकाउनु भयो होइन, thank you.
धन्यवाद राकेशजी।
छोटो छैन, ठ्याक्कै समय 13। 8:03 मा सुरु गरेको 13 मा समाप्ति भयो।
ल, thank
अब सृजना गोपाल राई। सृजनाजी हुनुहुन्छ?
हुनुहुन्छ सर।
तपाईँको टपिक के हो?
सृजना है।
तपाईँको टपिक के हो?
मेरो अनाथपिण्डिक महाजनको हो।
अनाथपिण्डक। ल, ठिक छ, भन्नुहोस्।
ल, भगवान बुद्धको जन्म जीवनकालमा श्रावस्तीमा अनाथपिण्डको जन्म भएको थियो। बुबा आमाले उहाँको नाम सुदत्त भनी राखेको थियो।
भिडियो पनि अन गर्नु होला।
ल, अनाथपिण्डक महाजन दुखीहरूलाई भोजन दान गरिन्थ्यो। उहाँले दिनहुँ दान गर्ने गरिन्थ्यो। उहाँले दिनहुँ भोजनहरू हजारौँ मान्छेहरूलाई दान दिने गरिन्थ्यो। उहाँ सम्पन्न परिवारमा जन्मेको थिए। उहाँ एउटा कुशल व्यापारी पनि थिए। उहाँ दान गर्ने उपासकहरूमा अग्रस्थानमा हुनुहुन्थ्यो। एक दिन अनाथपिण्डक आफ्नो व्यापारको सिलसिलामा राजगृह गएको थिए। सधैँ राजगृह जाँदा आफ्नो ससुराली वा बहिनीको घर त्यहाँ बसिन्थ्यो। सधैँ उहाँलाई स्वागत सत्कार गरिन्थ्यो। त्यो बेला त्यो के पनि भएन। त्यहाँ उहाँको घर जाँदा पनि सबैजना अल्मलिरहेको थियो। भोज भतेर हुन लागेको हो कि कोही महाराजहरू आउनु लागेको हो कि भनेर त्यहाँ पछि आफ्नो सालोलाई सोद्धाखेरि भोलि भगवान बुद्ध आफ्नो भिक्षु सङ्घसहित यहाँ भोजनको लागि आउनु बोलाएको छु, त्यसकारण आज अलि अल्मलेको हो। अनि भगवान बुद्धको नाम सुन्नासाथ अनाथपिण्डकलाई एकदम चकित हुन्छ, किनभने उहाँले आफ्नो पण्डितबाट भगवान बुद्धको नाम सुनेको थिए। उहाँ साक्षात् भगवान बुद्धको दर्शन गर्न एकदम चाहना भयो। उहाँले छिटो छिटो भगवान बुद्धको दर्शन गर्न चाहे। अनि भोलि नै उसलाई पर्खिन एकदम गाह्रो भएछ। रातभरि चाहन्थे, भगवानलाई भेट्न एकदम तीव्र चाहना भयो। भोलि कहिले हुन्छ भन्ने कुरा गर्दै उनी राति नै घरबाट निस्केछ। अनि त्यहाँ जान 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 चाहिँ त्यहाँ अब राति नै हिँडेको बेलामा उहाँ जान जान एउटा मसानमा पुगिन्छ। त्यहाँ मसानमा पुगेपछि उहाँ एकदम डराउनुहुन्छ। त्यहाँ त सुनसानको पनि छैन। उनी फर्किन लागेको बेलामा अनि चाहिँ अगाडि बढ अगाडि बढ भनेर उहाँले एउटा आवाज सुनिन्छ। त्यो आवाज चाहिँ दैत्य त्यो यक्ष शिवको हुन्छ। अनाथपिण्डक अनि सिधा अनि जान्छ। जाँदाखेरि त्यहाँ एउटा ठाउँमा भगवान बुद्ध चक्रमण गरिरहेको हुन्छ। अनि भगवान बुद्धले अनाथपिण्डकलाई देख्न साथ शुद्ध आउनुहोस् भन्नुहुन्छ। शुद्धको उहाँको नाम बोलेको सुनेर एकदम चकित हुन्छ। भगवान बुद्धले उहाँको नाम पनि जान्दो रहेछ भनेर। अनि त्यहाँ त्यो बेला उहाँलाई भगवान बुद्धले उनलाई पूर्वजन्मको धर्मकथा सुनाउनु भयो। धर्मदेशनाबाट उनको मन एकदम शान्त भयो। त्यसपछि दुःख सत्यको, चतुर आर्य सत्यको उत्पत्ति, त्यसको निरोध, निरोधगामीको प्रतिपदाबारे बताउनु भयो। ती दुःखको बारेमा सुन्दा सुन्दै उनको धर्मचक्षु खुल्यो। आफ्नो अनुभवले निरोधलाई थाहा पाए। उनले निर्माण अवस्थालाई साक्षात्कार गरेर अनाथपिण्डिक त्यो बेला सोतापन्न पनि भए। अनाथपिण्डकले बुद्धलाई र सङ्घलाई भोजन निमन्त्रणा गर्नुभयो। अनि उहाँले स्वीकार गर्नुभयो। भोजनपछि बर्खावासको लागि श्रावस्तीमा निमन्त्रणा गर्नुभयो। अर्को सालको लागि बिहार निर्माणको लागि पछि उहाँले बर्खावास उहाँ आउने हुने भएकोले विहार निर्माणको लागि एउटा उचित स्थान जमिन चाहिएको थियो, जुन ठाउँमा धेरै आवत जावत नहो, धेरै टाढा पनि नहो, शान्त वातावरण चाहिएको थियो। त्यो ठाउँ खोज्दै जाँदा जेठ कुमारको एउटा उडान बगैँचा सम्पूर्ण आवश्यकता अनुसार अनुकूल ठहरियो। त्यो ठाउँ किन्नको लागि अनाथपिण्डकले भूमिभरि असर्फी बिछाई अनि त्यो बारम्बार त्यो जेठ कुमारलाई त्यो भूमिको लागि पुछ्दा पनि उहाँले दिनु चाहनु भएन। पछि बल्ल अनि उसले सुनको सिक्काहरू बिछाएर त्यो जमिन खरिद भने म दिन्छु भन्दाखेरि हुन्छ भनी त्यहाँ सबै जमिनमा असर्फी बिछाउन लागे। अनि एक टुक्रा बाँकी हुँदाखेरि जेठ कुमारले त्यो एउटामा म आफै त्यसै दिन्छु भनेर दान दिनुभयो। अनि त्यो विहारको निर्माण 54 करोड खर्च गरेर बनाएको थियो भने त्यो 7 तलाको थियो। अनि भगवान् बुद्धलाई यो विहार एकदम मनपर्ने विहार हो। उहाँले आफ्नो 45 वर्षको कालमा धर्मदेशना गर्ने त्यो क्रममा 25 वर्ष त त्यही विहारमा बिताउनु भएछ। भगवान् बुद्ध पछि अर्को विहारमा भगवान् बुद्ध नहुँदाखेरि अभावले मान्छेहरूलाई एकदम नराम्रो हुने अनि के गर्ने भन्ने त्यो अवस्थामा विहारमा जति नहुँदा जति चहल पहल हुन्थ्यो त्यहाँ अब कम भयो, वातावरण त्यति सजिलो देखिँदैन थियो, एकदम फिक्का देखिन्थ्यो भगवान् बुद्ध नहुँदाखेरि। त्यही नगरवासीहरू विहार आउँथे, भगवान् बुद्धको खाली निवास सामुन्ने श्रद्धापूर्वक फुल चढाउँथे र फर्कन्थे। तर उनीहरूलाई सन्तोष थिएन, श्रद्धा व्यक्त गर्नको लागि कुनै ठोस आधार थिएन, चाहिन्थ्यो। अनाथपिण्डकलाई भगवानको कमी महसुस भयो। भगवानको नहुँदा त्यो विहार कुनै मन्दिर हो भन्ने भक्तजनको मनसाय थियो। मन्दिर भएमा आफ्नो श्रद्धा अर्पण गर्न सकिन्थ्यो। त्यही श्रद्धा व्यक्त गर्न त्यस विहारको प्रचलन थियो। मानिसहरू आफ्नो श्रद्धा भजन श्रद्धा चैत्य वा मन्दिर बनाई व्यक्त गर्दथे। ती मन्दिरहरू आफ्नो इष्ट देवताको चिन्ह स्थापित गरिन्थ्यो। स्थापनाको सामने बसेर पूजा गरिन्थ्यो। अनाथपिण्डकले पनि जेतवन विहारमा त्यस्तै होस् भन्न चाहन्थ्यो, ताकि भगवान् बुद्ध त्यहाँ नहुँदाखेरि पनि चहल पहल बनिरहोस्। उनले आफ्नो मनोकामना भिक्षु आनन्दको सामु प्रकट गरे। आनन्दले भिक्षु भगवान् बुद्धको सामुमा व्यक्त गर्दाखेरि चैत्य बनाउन मिल्छ, चैत्य 3 प्रकारबाट बनिन्छ। मिल्छ। म नभएपछि मैले उपभोग गरेको वृक्ष, बोडी वृक्ष पनि राखेर बनाउन सकिन्छ भन्दाखेरि अनि मगर कल्याणले बोधगयाबाट एउटा बिउ लिएर त्यो बिहारको मूल ढोकामा नै एउटा वृक्ष रोपिदिनु भयो। अनि त्यसमै मान्छेहरूले पूजाआजा गर्ने थाल्नुभयो। त्यो हो सर, सिधै मेरो स्वयं। अनि सर, अनि एक दिन त्यो उहाँ धेरै सधैँ व्यापारमा दानहरू गरिराख्नुहुन्छ। एक दिन व्यापारमा ऊ एकदम फस्नु भएछ। आफूले व्यापार गर्दाखेरि समुद्र व्यापार गर्दाखेरि आफ्नो सबै व्यापारहरू नोक्सान भएछ। अनि आफूले दिनुपर्ने मान्छेहरूले पनि कसैले पनि उहाँलाई त्यो सामान पैसाहरू फिर्ता दिनु भएन। त्यही भएर उनले दान दिनु पनि धेरै कठिन भयो। अनि पछि भनिन्थ्यो उहाँको कुल देवताले पनि उहाँलाई छोडेर जानुभएको थियो पैसा नहुँदाखेरि होइन। पछि फेरि उहाँ दिनको दुईपल्ट बिहारमा जानु हुँदो रहेछ। जहिले पनि एउटा कि एउटा सामान लिएर केही नहुँदा उहाँले आफूले फुल भए पनि त्यो मन्दिरमा चढाउने गरिन्थ्यो। अनि पछि सबै त्यो उसको सच्चा मनले गरेको धर्मले गर्दाखेरि आफ्नो गरेको सबै धन सम्पत्तिहरू फिर्ता आयो र फेरि राम्रो नै भएर गयो। सर यति नै हो मेरो आज मैले भने।
धन्यवाद, धन्यवाद। ठिक छ, त्यस्तै हो। अब
मलाई त पहिला बोलेको मलाई बोल्न नै आयो, कस्तो अकबक भएछ सर।
ठिकै छ, यस्तै हो, अब बानी बस्दै जान्छ।
बोलेको छैन। ल सर।
हजुर नमस्ते सर।
नमस्ते।
हजुर नमस्ते सर।
हजुर।
तपाईँको टपिक के हो?
मेरो जीवकको हो सर।
ल ठिक छ, ल भन्नुहोस्।
सर्वप्रथम उपस्थित गुरुवर र साथीहरूलाई मेरो अभिवादन। म आज जीवकको बारेमा, जीवकको जीवनीको बारेमा भन्न गइरहेको छु। जीवकलाई भगवान बुद्धको निजी उपचारक तथा राजा बिम्बिसारको चाहिँ नि राजवैद्यको रूपमा लिइन्छ। उहाँको जन्म चाहिँ नि 5औं शताब्दीमा भएको थियो र उहाँलाई विभिन्न ग्रन्थहरूमा चाहिँ नि राजवैद्यको रूपमा चित्रित गरिएको पाइन्छ। तर जीवकको जन्म चाहिँ नि राजगृहमा एक गणिका सालवतीको कोखबाट भएको थियो। सालवतीले लोकलाजको डरले चाहिँ नि आफूले पाएको बच्चालाई सहरभन्दा टाढा लगेर एउटा फोहोरको डुङ्गुरमा फालेको हुन्छ। तर संयोगवश चाहिँ नि बिम्बिसारका छोरा अभय राजकुमार चाहिँ नि दरबार बाहिर चाहिँ नि सहरमा जाँदाखेरि चाहिँ नि त्यहाँ कागहरूले घेरेको देखेर चाहिँ नि आफ्नो भाडारहरूलाई त्यहाँ के रहेछ भनेर बुझ्न पठाउँछ र भाडाहरूले त्यहाँ एकजना बच्चा फालेको भनेर चाहिँ नि भनेर अवगत गराउँछ र बच्चा जीवित छ कि छैन भनेर हेर्न पठाउँदाखेरि बच्चा जीवितै भएको देखेर चाहिँ नि अभय राजकुमारले उक्त बच्चालाई चाहिँ नि घरमा ल्याएर चाहिँ नि आफूले पालेछ र त्यही हिसाबले चाहिँ त्यस्तो फोहोरको डुङ्गुरमा फालेर काग त्यस्तो जनावरहरूको बिचमा राखेको बच्चा पनि जीवितै भएको भन्ने हिसाबले चाहिँ नि उहाँलाई चाहिँ नि जीवक भनेर नामकरण गरेको भन्ने ग्रन्थहरूमा उल्लेख भएको पाइन्छ। अभय राजकुमारले चाहिँ नि आफूलाई अभय राजकुमारले जीवकलाई चाहिँ नि दरबारमा चाहिँ नि आफ्नै रोहबरमा चाहिँ नि लालन पोषण गरेको हुन्छ र उसको जीवकको पनि दरबारमा चाहिँ नि विशेष चाहिँ नि इन्ट्रेस्ट चाहिँ नि त्यहाँ आउने चाहिँ नि राजवैद्यहरूमा चाहिँ नि हुन्छ। त्यही देखेर चाहिँ नि अभय राजकुमारले चाहिँ नि जीवकलाई चाहिँ नि चिकित्सा शास्त्र अध्ययनको लागि चाहिँ नि गुरु अत्रेय कहाँ पठाएर चाहिँ नि चिकित्सा अध्ययन गर्न पठाउँछ र त्यहाँ चाहिँ नि उसको तीक्ष्ण बुद्धि र चाहिँ नि असाधारण व्यक्तित्वले चाहिँ नि अत्रेय गुरुको चाहिँ नि मन जितेर चाहिँ नि चिकित्सा विज्ञानमा चाहिँ नि राम्रोसँग चाहिँ नि शिक्षा हासिल गरेर आउँछ। भनिन्छ कि जीवकले चाहिँ नि हात्तीको पाइला चाहिँ नि हेरेर चाहिँ नि त्यसको माथि बसेको मान्छेको चाहिँ नि स्वास्थ्य बारेमा चाहिँ नि थाहा पाउन सक्ने उसको चाहिँ नि ज्ञान छ भन्ने चाहिँ नि भनेर भनिन्छ। अनि आत्रेयले चाहिँ नि उसलाई चाहिँ नि त्यहाँबाट ज्ञान शिक्षा चिकित्सा शिक्षा चाहिँ नि प्राप्त गरिसकेपछि चाहिँ नि केही पैसा दिएर चाहिँ नि ल तिमी आफै आफ्नै ठाउँ राजगिरमा गएर चाहिँ नि चिकित्साको चाहिँ नि उपचारको चाहिँ नि केही चाहिँ नि काम गर भनेर पठाउँछ। तर फर्किने बेलामा चाहिँ नि साकेत पुग्दाखेरि चाहिँ उसको पैसा चाहिँ नि सकेको हुन्छ र उसले पैसाको लागि चाहिँ नि साकेतमा चाहिँ नि त्यहाँ एकजना महाजनको श्रीमतीको चाहिँ नि टाउको रोग, पुरानो टाउको रोगको चाहिँ उपचार गरिदिन्छ। त्यो उपचारले चाहिँ खुसी भएर चाहिँ नि त्यहाँको महाजनले चाहिँ उसलाई चाहिँ 17,000 चाहिँ स्वर्ण मुद्रा दिएको भनेर भनिन्छ। त्यो पैसा लिएर फेरि ऊ चाहिँ नि राजगृहमा फर्किन्छ र आफ्नो चिकित्सा चाहिँ नि पेसालाई निरन्तरता दिन्छ। राजगृहमा फर्केपछि उसले राजा बवासीर अथवा पाइल्सको चाहिँ नि उपचार गरिदिन्छ र बिम्बिसार पनि खुसी भएर चाहिँ नि उसलाई चाहिँ नि त्यतिकै 17,000 स्वर्ण मुद्रा दिएको भनेर चाहिँ नि भनिन्छ। र जीवकले चाहिँ नि हजुर म्याम
ठिक छ भन्नु होला।
जीवकले चाहिँ नि उज्जैनका राजा चन्द्रप्रद्योतको पनि जन्डिसको उपचार गरिदिएको हुन्छ र उसको उपचारबाट चाहिँ नि खुसी भएर चाहिँ नि उज्जैनका राजा चन्द्रप्रद्योतले पनि जीवकलाई चाहिँ नि विभिन्न महँगा चाहिँ नि चीवरहरूसहित चाहिँ नि स्वर्ण मुद्राहरू चाहिँ नि दानको रूपमा दिएको हुन्छ। र तर जीवकले चाहिँ उक्त चाहिँ नि चीवर चाहिँ आफूले ग्रहण नगरिकन चाहिँ भगवान बुद्धलाई चाहिँ चढाउँछ। र भगवान बुद्धले चाहिँ नि सर्वसाधारणबाट प्राप्त गरेको चीवर भनेकै त्यही जीवकले दिएको चीवर पहिलो हो। त्यो बाहेक चाहिँ नि जीवकले चाहिँ नि आफूले आफूसँग भएको चाहिँ नि त्यो पैसाबाट चाहिँ नि भगवान बुद्धको लागि चाहिँ नि जीविकाराम विहार भनेर बनाइदिएको हुन्छ र भगवान बुद्धलाई चाहिँ नि काया दोषा भिन्न भन्ने उपचार रोगको पनि उपचार गरिदिएको हुन्छ। जीवकले चाहिँ नि त्यो त्यो बिहारको लागि भिक्षु सङ्घको लागि चाहिँ विभिन्न विनयहरूको चाहिँ प्रतिपादन गरेको हुन्छ। जस्तो कि स्वास्थ्यको हिसाबले चाहिँ नि ऋतु अनुसार चाहिँ नि जुनसुकै समयमा पनि घिउ, मखन, मह, तेल र चाहिँ नि दही चाहिँ जुनसुकै समयमा पनि खान मिल्छ भन्ने चाहिँ नि उसले चाहिँ नि विनय बनाइदिएको हुन्छ। त्यो बाहेक चाहिँ नि स्वास्थ्यको हिसाबले पनि त्रिकोटी उच्च परिशुद्ध मासु पनि खान मिल्छ भनेर चाहिँ नि भनेको हुन्छ। अनि राजा भगवान बुद्धको चाहिँ नि खुट्टाको चाहिँ नि त्यो देवदत्तले खसालेको ढुङ्गाबाट हुने खुट्टाको घाउलाई चाहिँ नि निको गरिदिएको हुन्छ। यति नै हो म्याम मेरो। सर, यति नै हो मेरो।
Thank you.
धन्यवाद।
Thank you.
धन्यवाद सर्वज्ञजी।
धन्यवाद।
अब रिकेशजी आउनु होला। रिकेशजीको टपिक के हो? रिकेशजी।
रिकेश छैन जस्तो लाग्छ।
रिकेश छैन सर।
रिकेश छैन?
रिकेश चाहिँ एक हप्ता बिजी होला कि सर, त्यो रिकेश आउँदैन होला। उसको पालो छ मन्दिरमा सर।
ए, जहाँ छुट्छ नि त, के गर्ने? अनि अमिताभ छ? अमिताभ?
हजुर, म यहीँ छु सर।
ल, अमिताभले भन्नु होला, भिडियो अन गर्नु होला। तपाईँको टपिक के हो?
मैले प्रिपेयर नै गरेको छैन सर।
अब जति आउँछ त्यति भए पनि भन्नु पर्यो।
हिजो सिफ्ट भएको भएर होइन, मैले हेरेकै छैन सर त्यो। म पनि हिजो मन्दिरमा थिएँ। भोलि भन्दा मिल्दैन सर?
भोलि त शनिबार भयो।
ए, भोलि शनिबार।
पर्सि त मिलन सरको छ, के गर्ने? तपाईँ
त्यसमा मिलाएर भनिदिनु सर, मिलन सरकोमा यस्तै टाइम बाँकी हुन्छ होला।
फेरि यहाँ शोभा म्यामलाई दुःख हुन्छ नि फेरि।
त्यही त, हिजो पनि क्लास, अमिताभ, हिजो पनि तपाईँ क्लासमा त हुनुहुन्थ्यो नि?
होइन, म हिजो लास्टमा एकचोटि मात्र आएको थिएँ म्याम म।
त्यही त, अब अस्तिको यहाँ सुन्नुहोस् न अमिताभ है, अस्तिको तपाईँको चाहिँ जुन यो टर्म पेपर छ नि, मलाई जहाँसम्म लाग्छ अहिले प्रेजेन्टेसन गर्नेहरूले पनि त्यो पेपरलाई हेरेर फ्री एक्सप्रेसन चाहिँ कसैको धेरैको छैन, त्यसैले नि धेरैले हेरेर भनिरहेको नि मलाई महसुस भइरहेछ। त्यो पेपर चाहिँ यो स्क्रिनमा नदेखेको मात्रै हो, अब स्क्रिनमा पनि देखाएरै गर्नेहरू पनि छन्। तपाईँको जति प्रिपेयर छ त्यति गर्नुहोस् है। अब यहाँ सुन्नुहोस् न, तपाईँ डराउनै परेन। 5 मिनट बोल्नेहरू पनि छन्, 4 मिनट बोल्नेहरू पनि छन्, कसैलाई 10 मिनट पनि नपुगिरहेको हुन्छ। त्यो तपाईँको प्रेजेन्टेसनमा भर पर्छ। तपाईँहरूको हेर्ने भनेको तपाईँको फ्लुएन्सी कति छ, तपाईँको टपिकमा कति कन्फिडेन्स छ, त्यो हेर्ने हो। हामी डराउनै परेन, जति छ अहिले बोल्नुहोस् के। रिकेश अहिले यहाँ प्रेजेन्ट छैन, भइहाल्यो, तपाईँको गर्नुहोस्, डराउनु परेन, तपाईँहरू फेल हुनुहुन्न। ल भन्नुहोस्, जति छ त्यति प्रिपरेसन छ त्यति भन्नुहोस्।
जति आउँछ त्यति कोसिस गर्ने हो, धन्दा मान्नु पर्दैन, कोसिस गर्नुहोस्।
डराउनै परेन के। तपाईँहरूको क्लास प्रेजेन्टेसन कस्तो छ, क्लासमा कस्तो भइरहेछ, मैले पनि देखिरहेको छु, त्यसबाट पनि मैले चाहिँ मूल्याङ्कन गर्न मिल्छ, होइन सर?
हो।
ल भन्नुहोस् अमिताभ, डराउनु परेन, तपाईँ डराएको हो, हिजो पनि थियो तपाईँ।
ल अमिताभजी भन्नुहोस्।
भन्नुहोस् भन्नुहोस्, डराउनै परेन।
म 5 मिनट पछि भन्दा हुन्छ म्याम, म यो कन्टेन्ट एकचोटि हेर्छु। हस् म्याम।
अघिदेखि के गरी बसिराख्नु भएको नि तपाईँ?
तपाईँको टपिक के हो? केमा बोल्ने विचार छ? टपिक के हो अमिताभजी?
अब त्यहाँ कन्टेन्टमा गइसक्यो उता।
मैले हजुर, म यता कन्टेन्ट
अब हामी
ल।
फेरि मसँग मोबाइल मात्र छ सर, केही पनि।
अघि साथीले बोलिराख्दाखेरि हेर्नुपर्ने तपाईँले है।
हजुर।
अब जेमा प्रिपरेसन छ त्यसैमा बोल्दा पनि हुन्छ, नहुने होइन। मलाई त अस्ति नै चेक त गरिसकेँ, चतुरार्य सत्य पनि भनिरहेको थियो, आर्य अष्टाङ्गिक मार्ग पनि लेखिरहेको थियो। अगाडि चाहिँ यो दुष्कर 12 प्रिन्सिपल डिडको बारेमा लेखेको अमिताभ, 12 प्रिन्सिपल डिडको बारेमा जतिवटा आउँछ त्यति भनिदिनु ल। हुनुहुन्छ अमिताभ?
हजुर, म यतै छु म्याम।
ल, दुष्कर चर्यामा जतिवटा आउँछ त्यतिवटा भन्नुहोस् 5 मिनटमा ल, 10 मिनट पनि चाहिँदैन, भन्नुहोस् त। ल भन्नुहोस् दुष्कर चर्यामा।
बुद्धको जन्म, गृह त्याग, तपस्या यिनीहरूको बारेमा कति आउँछ त्यति भन्नुहोस्।
त्यति भनिदिनु। दुष्कर चर्याको दुष्कर चर्या त्यो 12 प्रिन्सिपल डिडको 12वटा चाहिँदैन, जतिवटा आउँछ त्यति भन्नुहोस् ल। ल भयो, ल भन्नुहोस्। 12वटा चाहिँदैन। ल टाइम सुरु भयो तपाईँको, 8:33 भयो, 40 मिनटभित्रमा सकाइदिनुहोस्।
भिडियो पनि अन गर्नु होला।
मैले त्यो खोज्दैछु म्याम, खै यता पाएकी छैन।
जति आउँछ त्यति गर्नु न। ल गर्भ प्रवेशको भन्नु ल, मै भन्छु गर्भ प्रवेशको भन्नुहोस्। कसरी गर्भ प्रवेश भयो सिद्धार्थको? गर्भ प्रवेश, गर्भ प्रवेश।
गर्भ प्रवेश।
गर्भ प्रवेश भन्नुमा
त्यहाँदेखि सुरु गर्नु ल, भन्नुहोस्। ल आयो, ल ल ल।
हजुर। भगवान बुद्ध पहिला श्वेतकेतु बोधिसत्वको रूपमा तुषित भुवनमा हुनुहुँदाखेरि उहाँले चाहिँ महामायादेवीको कोखमा तिनचोटि सेतो हात महामायादेवीको
घुम्नुभयो होइन, घुम्नुभयो।
हजुर, तिनचोटि घुम्नुभयो उहाँको सपनामा, अनि गर्भ प्रवेश गर्नुभयो।
गुड, ल भइहाल्यो नि, एउटा त भइहाल्यो। अर्को हेर्नु, अब भन्नु अर्को।
चार निमित्तको बारेमा भन्नुभए पनि हुन्छ। चार निमित्त, उहाँले देखेको चार निमित्त।
फोर साइनको बारेमा ल।
चार निमित्त भन्दाखेरि चाहिँ भगवान बुद्ध चाहिँ सिद्धार्थ गौतम हुँदाखेरि नै दरबारमा बस्दा बस्दै वाक्क लाएर अनि छन्दकलाई त्यो शुद्धोदन राजाले चाहिँ छन्दकलाई राजकुमारलाई एकचोटि घुमाएर ल्याउनु भनेर भन्दाखेरि चाहिँ बाहिर जाँदाखेरि त्यही रोगी अनि मृतकहरू, मृतक अनि
सन्यासी,
हजुर सन्यासी, अनि सन्यासी लास्टमा अनि बुढो मान्छेलाई चाहिँ देखेको बेला अनि त्यो छन्दकलाई प्रश्न गर्दाखेरि चाहिँ छन्दकले पनि यो मानव जीवनमा, मनुष्य जीवनमा हुने रोग व्याधिहरू अनि जन्मेपछि मर्नै पर्छ भन्ने चाहिँ उसले सिद्धार्थलाई त्यो एक्सप्लेन वर्णन गर्छ। र अनि चाहिँ यसको उपाय चाहिँ के छ भन्दाखेरि अनि लास्टमा यो सन्यासीले चाहिँ सिद्धार्थ कुमारलाई त्यो सिद्धार्थ कुमारलाई अनि एक्सप्लेन गरिदिन्छ।
अनि बोधि मण्डपमा चाहिँ बस्दाखेरि त्यहाँ मारले के गर्छ त्यसको पनि भन्दैन, मार सेनाले घर्छन् होइन, त्यसको पनि भन्दैन, मारहरूलाई कसरी उहाँले पराजित गर्नुभयो होइन त्यो पनि भन्नुहोस् के। 8:40 भएको छैन, बल्ल 36 भएछ। अब 2-3 मिनट बोल्नु ल प्लिज।
बोधि मण्डपमा बस्दाखेरि भनेको चाहिँ उहाँले 6 वर्षसम्म पनि दुष्कर चर्या गरेर ध्यानमा बस्नु भएको उहाँले चाहिँ सिद्धार्थ के भन्छ सुजाताले खीर भोजन गर्न दिएपछि उहाँले खीर ग्रहण गरेपछि चाहिँ अनि त्यो पञ्चभद्रीय भिक्षुहरू उहाँले चाहिँ यो 6 वर्षसम्म दुष्कर चर्या गरेर अहिले आएर यो तपस्या भङ्ग गरेर यस्तो यस्तो केही कुरा भन्दाखेरि चाहिँ अनि
प्रश्न भयो भनेर छोडेर गयो होइन, उसले खाना खान थाल्यो। अनि बोधि मण्डपमा चाहिँ उहाँ चाहिँ बुद्धत्व प्राप्त नभएसम्म म उठेर जाने नै छैन भन्ने बेलामा अनि मारहरू आएर के गर्यो, मारलाई उहाँले के गरेर चाहिँ दमन गर्यो अलिकति भनिदिनुहोस् न।
उहाँले चाहिँ बोधि मण्डपमा बस्दाखेरि अनि मारहरू आएको थियो उहाँलाई, बुद्धलाई। अनि बुद्धले चाहिँ म बोधि प्राप्त गरेरै छर्छु, मारहरू तपाईँहरू नआइदिनुहोस् भनेर चाहिँ। अनि मारले यो तिम्रो ठाउँ होइन, यो तिम्रो तपस्या गर्ने ठाउँ होइन, यो हाम्रो ठाउँ हो, त्यसैले तिमी उठेर जाऊ भन्दाखेरि चाहिँ अनि बुद्धले चाहिँ भूमि स्पर्श मुद्रामा चाहिँ यो
त्यस्तो साह्रो आएको मान्छे पनि बसिरहन्छ भने ल भन्नु ठिक छ, कस्तो राम्रो भनिरहेछ
अनि बुद्धले हजुर अनि बुद्धले चाहिँ यो भूमि स्पर्श मुद्रामा चाहिँ भूमिलाई छोएर मेरो प्रमाण चाहिँ पृथ्वी माता हुनुहुन्छ,
भन्नु बहिनी। यही पृथ्वी माता छ होइन?
यो प्रमाण चाहिँ पृथ्वी माता हुनुहुन्छ भनेर पृथ्वीलाई स्पर्श गरेर भूमि स्पर्श मुद्रामा बस्नुभएको थियो।
ल
अनि त्यही भएर मारहरू पनि भागाभाग भयो।
ल, मारहरू भागाभाग भयो।
हजुर,
अनि धर्मचक्रको प्रवर्तनको बारेमा अलिकति भनिदिनु ल। अब 1 मिनट बाँकी छ, जति आउँछ त्यति 1 मिनट बाँकी छ ल।
धर्मचक्र धर्मचक्र प्रबन्धन चाहिँ
5 मिनट त बोलिसक्नुपर्छ नि यो मेरो विराट त।
हजुर, बोधि प्राप्तिपछि चाहिँ उहाँले वैशाख पूर्णिमाको दिनमा हजुर हजुर सातौँ हप्ता एक सातौँ दिनपछि चाहिँ कसलाई मेरो ज्ञान चाहिँ कसलाई बाँडौँ, कसलाई भनौँ भनेर उहाँले खोज्दै जाँदा चाहिँ पहिला चाहिँ उहाँको आफ्नै गुरु आलारकारामलाई
ल भन्नु। वैशाख पूर्णिमाको दिनमा लाभ गरिसकेपछि होइन, सातौँ हप्तापछि उदक रामपुत्रले
हजुर उदक रामपुत्र आरामकालाई भन्छु भन्दाखेरि चाहिँ उहाँले
आलार कारामहरूमा सम्झिनु भयो।
ध्यानले हेर्दाखेरि चाहिँ उहाँहरू चाहिँ बितिसक्नु भएको रहेछ। त्यही भएर पञ्चभद्रीय भिक्षुहरूलाई दिन्छु भनेर उहाँ मृगदावनमा हुनुहुन्छ उहाँ 5जना भनेर उहाँ त्यहाँ जानुभयो। र त्यहाँ गएको बेला चाहिँ उनीहरूले 5जनाले चाहिँ बुद्ध आएको देखेर वास्तै नगरेको जस्तो गर्ने है भन्दाखेरि पनि वास्ता नगरेर बस्न सक्नु भएन।
1 घन्टा
कसैले उहाँलाई खुट्टा धोइदिनु भयो भने कसैले आसन ग्रहण गर्नको लागि आसन।
ल thank you. ल
हजुर
आज चाहिँ शोभा म्यामले फोर्स गरेर बोल्नु लगाएर नभन्नु है, किनभने अर्को कक्षामा फेरि मिलन
धन्यवाद।
हजुर
सरको हुन्छ, मिलन सरको पनि त्यत्तिकै चाहिँ अब प्याक भइरहेको हुन्छ होइन, उहाँको पनि त्यत्तिकै बोल्नु परिरहेको हुन्छ।
हजुर
तपाईँहरूलाई उहाँको समयमा बोल्छु भन्दाखेरि पहिला त्यहाँ उहाँको रुटिन अनुसार गर्नु पर्यो, त्यहाँ पनि पोस्टपोन हुँदै हुँदै जाला भनेर मैले फोर्स गरेको तपाईँलाई। जे होस् तपाईँ अहिले हुनुभयो, प्रेजेन्टेसन भयो, ठिकै छ, राम्रो छ होइन, बोल्न सक्ने मान्छे चाहिँ हो नि भनेर प्रमाणित भयो।
ल ठिकै छ, राम्रो भयो।